आज हामी विशेष छलफलमा छौँ। पहिला म अख्तियारलाई केही प्रश्न राख्न चाहन्छु, त्यसपछि म सरकारलाई राखौँला। टिपिदिनु होला। अख्तियार अनुसन्धान आयोगले माओवादीको लडाकु शिविर अनियमिततामा चाहिँ मुद्दा किन चलाएन? पहिलो प्रश्न, यसको जवाफ दिनुहोस्। अर्को यो गिरिबन्धु टी स्टेट प्रकरणमा चाहिँ अहिलेसम्म मुद्दा किन चलाएन? दोस्रो, तेर्सो चाहिँ तारागाउँ रिजेन्सी हयातको जग्गा सेयर प्रकरणमा चाहिँ जब मुद्दा किन चलाएन, जो अख्तियारको मापदण्डभित्र पर्छ यो। र चौथो, नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा किन यसले मुद्दा चलाएन? र पाँचौँ, कोभिडको बेला देश पुरै मर्ने अवस्थामा थियो, हामी मान्छे मरेका मान्छे बोकिरहेका थियौँ हामी सडकमा, तर सरकारले ओम्नी घोटाला गरेर अरबौँ रुपियाँ कुम्लाएर देश टाट पल्टाएको थियो, त्यो चाहिँ मुद्दा किन चलेन अहिलेसम्म? यसको जवाब। र अनि अर्को एउटा एनसेल सुन्नु भएको छ होला सबैले। एनसेलका विरुद्धमा बोल्दा हामीले कुटाइ खाछौँ र मुद्दा जित्या पनि हामीले 62 अरबको हाम्रो टिमले, सुरेन्द्र भण्डारीले मुद्दा हाल्नु भएको थियो सर्वोच्च अदालतमा। एनसेलमा टेलिया सोनेरा र एक्जियाटाको 80% सेयर खरिद बिक्री हुन्छ, त्यसमा पुँजीगत लाभांश कर छली गर्छ, त्यो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ यो कुरा। तर अख्तियारले अहिलेसम्म त्यो छोएको पनि छैन, मुद्दा पनि चलाएको छैन, किन? यसको एउटा जवाब दिनुहोला। यही एनसेल सम्बन्धी अर्को एउटा छ, हजुरले म डाटासहित भनिदिन्छु हजुरलाई। सन् 2016मा एनसेलले लाभांश विदेश लैजाने अनुमतिमा राष्ट्र ब्याङ्कलाई स्पष्टीकरण सोध्यो। पैसा कति हो पनि भनिदिउँला म तपाईँलाई। पैसा भनेको कति हो भने 8 अर्ब 36 करोड हो है। त्यो पैसा विदेश लिन पाइन्छ कि पाइँदैन पुँजीगत या आम्दानी लाभांश भन्दा राष्ट्र ब्याङ्कले घुस खाएर दियो। त्यसपछि अख्तियारले अनुसन्धान गर्यो। त्यो सन् 2018मा आइसक्दाखेरि अख्तियारले त्यो अनुसन्धानै बिचमा रोक्यो। किन? कि अख्तियारलाई पनि अलिअलि मालपानी आएको हो त्यहाँबाट? यसको रिपोर्ट चाहिन्छ है। र यो कुरा चाहिँ कसलाई भयो भने अख्तियारका कर्मचारी, अख्तियारका आयुक्त माननीय ज्यूहरूलाई भयो यो जवाफ। अब म सरकारलाई भन्छु, अब पहिलाको सरकार भइदिए भए पहिलेदेखि यस्तै गर्दै आएको थियो भन्नु, अब हामी नयाँ नयाँ छौँ सबै, तर 5 महिना पुगिसक्यो, कानुन मन्त्री अलि विज्ञ हुनुहुन्छ, तपाईँहरूको 182 छ, तपाईँहरू पनि पहिलाका जस्तै गरिराख्नु भएको छ। अख्तियारमा किन समस्या भयो त? पहिला यसको नाममै समस्या छ। यो अख्तियार अनुसन्धान आयोग भनेको छ भने अख्तियारका आयुक्तले चाहेर पनि केही हुँदैन। सबभन्दा बदमासी त कहीँ हुन्छ भने अदालतमा हुन्छ। 2019को कानुन हेर्नुहोस् त, संविधान के थियो यसको नाम? अख्तियार निवारण आयोग थियो। निवारण र अनुसन्धानमा धेरै कुरा फरक छ। पहिलो कुरा त्यसको नामै परिवर्तन गर्नुपर्छ र दोस्रो कुरा अख्तियारका आयुक्त कसरी नियुक्ति हुन्छन् त्यो नेपालको संविधानको धारा 284 पल्टाएर हेर्नुहोस् त। पहिलाका काङ्ग्रेस एमाले पनि त्यही गरे, आफ्ना मान्छेका पार्टीका कार्यकर्ता लगेर अख्तियारमा राख्यो। अहिले तपाईँहरू पनि लिन खोज्दै हुनुहुन्छ। अहिलेका आयुक्तलाई काचा कुच्चा के गरेर हुन्छ, बरु आफ्ना मान्छे कहिले राख्ने भन्ने, नत्र होइन भने ल्याएर आउनुहोस् न। 5 सिट छ हामी राप्रपासँग, बढी त छैन। तपाईँको 182 छ, 5 हाम्रो छ, 187 पुऱ्याइदिन्छु। 184ले संविधान संशोधन हुन्छ। के भयो, के छ संवैधानिक आयोगले के छ? धारा 238 पढ्नुहोस्। धारा 238मा के भनेको छ संविधानको? राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियारका आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने व्यवस्था छ। अब पढौँ फेरि 284। संवैधानिक परिषदमा को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छ। को हुन्छ? प्रधानमन्त्री पार्टीकै कार्यकर्ता हो। त्यसपछि को हुन्छ? चिफ जस्टिस, अहिले त पार्टीकै कार्यकर्ता नियुक्ति गरिहाल्नु भयो चिफ जस्टिस, विधान र नीति परिवर्तन गरेर। र अनि त्यसपछि अर्को को हुन्छ? सभामुख, त्यो पनि पार्टीकै कार्यकर्ता हो। त्यसपछि अर्को हुन्छ उपसभामुख, उनी पनि पार्टीकै कार्यकर्ताबाट आउने हो। त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष पार्टीकै कार्यकर्ता। ल यसलाई चेन्ज गरौँ न। अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संविधान परिषदबाट होइन कि खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरौँ न। त्यसपछि काम हुन्छ कि हुँदैन? यो एउटा परिवर्तन गरौँ। यो सत्तापक्षसँग यो कुरा गर्नुभन्दा, यहाँ बैठक बसाल्नुभन्दा तपाईँहरू ड्राफ्ट बनाएर लिएर आउनुहोस्, हामी संसदमा बहुमतका साथ, तपाईँको 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौँ। यो ल्याएर आउनुहोस्, त्यसपछि बहस गरौँला। र अर्को एकछिन पढ्नुहोस्, अख्तियार अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख पढ्नुहोस् त के भनेको छ। अनि अख्तियारका आयुक्तले काम गरेनन् भनेर हामीले आरोप लगाएर हुन्छ? खण्ड खमा के भनेको छ भने मन्त्री परिषदको सामूहिक निर्णयलाई अख्तियार लाग्दैन भनेको छ।
ल यो ल्याएर आउनुहोस् न, 5 महिना भयो तपाईँले के गर्नुभएको छ? यो ऐन बनाएर ल्याउनुहोस्। अघि मान्य अर्जुन सिंह केसीजीले भन्नुभएको थियो अध्यादेश यस्तोमा ल्याउने हो, सरकार टिकाउनलाई अर्थात् आफ्नो मान्छे नियुक्ति गर्नलाई होइन। ल्याउनुहोस् न अध्यादेश। यसमा अध्यादेश ल्याउनुहुन्न भने पनि हामी संसदमा तपाईँको यसलाई अब तपाईँलाई यो त ऐन हो, ऐन गर्नका लागि त हामी नै चाहिँदैन, तपाईँहरूको 138 त मजाले पास भइहाल्छ। ल यो ऐन संशोधन गरौँला। यसमा जम्मा दुईटा काम गरौँ। सत्तापक्षले भाषण गर्नुभन्दा पनि, बहस गर्नुभन्दा पनि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने नेपालको संविधानको धारा 284 संशोधन गरौँ। तपाईँलाई सिट पुग्दैन भने हामी दिन्छौँ, 182 हजुरको छ, 5 हाम्रो भने 87 हुन्छ, 184 कट्छ हैन। र अर्को ऐन अख्तियार अनुसन्धान आयोग 2048 को दफा 4 को खण्ड ख मन्त्री परिषदका निर्णयमा अख्तियार नलाग्ने जुन व्यवस्था छ यो खारेज गरेर लाग्ने बनाइदिउँ। ल एक दुईटा बनाएर ल्याउनुहोस् अनि त्यसपछि फेरि छलफल गरौँला। हस्, धन्यवाद।
आज नबोलौँ, सुनौँ मात्र भन्ने सोचेको थिएँ। सभापतिज्यूले केही न केही कुरा गरौँ कि भन्नुभयो, अलिकति केही भन्नु जस्तो मलाई पनि लाग्यो। पहिलो कुरा त एउटा चाहिँ के कुरा हामीले ध्यान राख्नु पर्ला भन्ने मलाई लाग्दछ भने, हामीले उठेका विषयहरू, आरोपमा सीमित रहेका विषयहरू, छापामा एउटा शङ्कास्पद रूपमा आएका विषयहरू र अदालतमा पनि भएका मुद्दा, तर त्यसमा कसैले बयानमा भनेका या कसैले कुनै प्रसङ्गवश लिइएका नामहरू हुने बित्तिकै हामीले त्यसलाई हेर्ने दृष्टिकोणलाई बडो ध्यान दिनुपर्छ होला। किनभने कहिलेकाहीँ संवेदनशील विषयहरू हुन्छन्, हरेक व्यक्तिको निजी जीवन पनि संवेदनशील हुन्छ र संवेदनशील निकायहरू झन् अझ बढी राज्यको एउटा पिल्लर भएको हुनाले हामीले प्रश्न तथ्यहरू राख्दाखेरि ती संरचनाहरू प्रतिको सम्मानमा आँच नपुगोस् भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्छ। किनभने यहाँ व्यक्तिको कुरा होइन, एउटा निकाय, एउटा संरचनाको कुरा भएको हुनाले हामीले ती संरचनाहरूको प्रतिष्ठालाई ख्याल चाहिँ राख्नै पर्छ। र कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने, म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के हुन्छ भने, कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यति बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूको नै मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यसैले मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई के पनि अनुरोध छ भने, विशेष गरेर केही समितिहरू असाध्यै संवेदनशील हुन्छन्, त्यो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले यस सम्मानित समितिमा बोलेका राखेका कुराहरूले हरेक ठाउँमा कहीँ कतै पनि च्यालेन्ज हुन नसक्ने गरेर राख्न सकियो भने यसको गरिमा रहन्छ, तपाईँ हाम्रो पदको गरिमा पनि रहन्छ र सम्मानित यो हलको पनि एउटा मिनी पार्लियामेन्ट भन्छौँ, त्यसको पनि गरिमा रहन्छ। जस्तो अब यो अब सैद्धान्तिक कुराहरू मैले गरेँ। अब कतिपय साथीहरूले समर्थनले सरकारले आँटोस् हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा 2/3 पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र 2/3 चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका अगाडि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु र त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। स्पिरिटका हिसाबले ठिक छ, तर फेरि हामीले तथ्यमा, कानुनमा र संविधान सबै कुरालाई याद गर्नुपर्ने पनि हुन्छ। यो मैले सामान्य कुराकानी गरेँ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, अब संविधानमा जसरी जुन ढङ्गबाट विभिन्न निकायहरूको नियुक्तिको प्रक्रिया राखिएको छ, संविधानमै व्यवस्था भएको कुरालाई अहिले मान्ने र त्यसलाई अधिकतम मेरिटमा लिएर जाने कुरामा हामी कमिटेड हुनुपर्छ। हामीले अदालत पनि पार्टीको हो, यो पनि पार्टीको हो भन्दिन अलिकति मिल्दैन, किनभने संविधानमा भएको व्यवस्था अनुसार नै त्यहाँ संवैधानिक निकायका तत्त जिम्मेवार व्यक्तिहरूले संविधानले नै दिएको आफ्नो दायित्व पुरा गरेर नियुक्ति गरेको हुनाले हामीले त्यसलाई असाध्यै धेरै आरोपितै गर्ने हिसाबले भनिदिँदाखेरि पनि ती संस्थाहरूको र ती संस्थाहरूलाई नेतृत्व गर्ने व्यक्तिहरूको मानमर्दन हुन जान्छ। म व्यक्तिको पछाडि फेरि पनि छैन, संस्थाको चाहिँ मानमर्दन नहोस्। व्यक्तिका रूपमा हामी जति पनि डिबेट गर्न सक्छौँ।
तर संस्थाहरूको हामीले क्षयीकरण गर्दै गयौँ भने त्यसले अन्ततोगत लोकतन्त्रलाई धेरै कमजोर गराउँछ कि भन्ने त्यो मेरो आफ्नो सेल्फ रियलाइजेसन हो। मैले कसैप्रति कुनै अप्रत्यक्ष व्यङ्ग्य गर्न खोजे पनि होइन, कुनै कसैलाई मैले सम्झाउने मेरो त्यति धेरै ल्याकत पनि होइन। तर मलाई चाहिँ के लाग्छ भने हामीले लोकतन्त्रका आधारशिलाका रूपमा रहेका हाम्रा लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनहरूलाई मक्क्याउन खोज्यौँ, तिनलाई ढाल्न खोज्यौँ, व्यक्तिसँग रिस उठेर ती संस्थाहरूलाई आक्रमण गर्यौँ भने ती संस्थाहरू कमजोर हुँदै जान्छन् र एउटा कालखण्डमा पुगेपछि तिनको विश्वसनीयता जिरोमा जान्छ। जिरोमा विश्वसनीयता जाने बित्तिकै त्यसले अन्ततोगत्ता लोकतन्त्रलाई, हाम्रो सिस्टमलाई नै एउटा धराशायी बनाउने ठाउँमा आउँछ। कसैले कसैलाई नटेर्ने, कसैको विश्वास कसैलाई नहुने समाजको परिकल्पना हामीले गरेका होइनौँ। हामीले गर्ने हाम्रो सहभागिता, हाम्रा प्रश्न, हाम्रा संशोधन, हाम्रा छलफलहरूले सके एक दुईवटा इँटा थप्ने, नसके पनि त्यसलाई क्षयीकरण नगरिकन पनि समस्या समाधान गर्ने बाटो पहिलाउनु पर्छ कि भन्ने मेरो व्यक्तिगत राय मात्र यहाँ राखेँ। अब यहाँ अहिले सम्मानित आयोगले आफूलाई फङ्सनल बनाउनको लागि धेरै लामो समयदेखि के के मागेको छ त भन्ने कुरामा हामीले धेरै समय खर्च गरेनौँ। हामीलाई आयोगले राम्रो काम गरोस्, यो अझ फङ्सनल बनोस्, यसले सुशासनको लागि अत्यन्त धेरै कन्ट्रिब्युट गरोस् भन्ने चाहना त हामीले राख्यौँ। यसका कमी कमजोरी, यसभित्र भएका विवाद, यसले उठाउन नसकेका इस्युजहरूमा हामीले जमेर प्रश्न गऱ्यौँ। तर त्यति नै जमेर हामीले गम्नुपर्ने विषय के छ भने आयोगले आफ्ना अपेक्षाहरू भनेर म यसभन्दा अगाडिको संसदीय समितिमा पनि यसै सम्मानित समितिको सदस्य भएको हुनाले म स्मरण गर्न सक्छु कि त्यतिखेर उहाँहरूले जोडतोडका साथ भन्नुभएको मलाई स्मरण छ कि विदेशमा अहिले लेनदेनको कारोबार विदेशी ब्याङ्किङका माध्यमबाट भएको हुन्छ, यहाँ कुनै लेनदेन भइरहेको हुँदैन, तर हाम्रो एक्सेस पुगिरहेको छैन। कानुनी रूपमा सरकारले, एउटा देशको सरकारले अर्को देशको सरकारसँग गर्नुपर्ने कयौँ सन्धि सम्झौता लगायतका त्यस्तो किसिमको चाहिँ डकुमेन्टेसन हामीसँग नभएको हुनाले हामीलाई निकै अप्ठ्यारो परेको छ भनेको चाहिँ सानो कुरा होइन। आज हामी सबैले ओपन सिक्रेट जस्तो अवस्था के छ भने एउटा no one knows everybody knows भने जस्तै के छ भने विदेशमै आफ्नो कालो धनको व्यवस्थापन गर्ने कुराहरू असाध्यै आम जीवनले पनि थाहा पाइसक्ने तहमा, सतहमा आइसकेको अवस्था आएको छ। तर यो सतहमा जति आए पनि हामीले समितिमा माननीय प्रमुख आयुक्त लगायत आयुक्तज्यूहरूलाई हामीले जति नै राखिराख्दै परे पनि हामीले डाटाहरू बताउँदै गर्दा हो रियल स्टेट बाइङमा नेपाली समुदायको सङ्ख्या उल्लेख्य ढङ्गमा विभिन्न देशहरूमा देखिएकै छ, त्यो पैसा कहाँबाट आयो भनेर हामीले जति नै प्रश्न गरे पनि हामीले उहाँहरूलाई यो कुराहरूलाई गर्न सकिने कानुन बनाएर दिन सकेनौँ भने व्यक्तिगत रूपमा उहाँहरूले पूर्ण जानकारी पाएर पनि उहाँहरूसँग त्यो बाटो नै रहँदैन। हामीले कानुनी रूपमा उहाँहरूलाई अप्ठ्यारो परेका सुशासनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरी नै दिएनौँ हामीले, समितिले, संसदले भने उहाँहरूबाट अपेक्षै मात्र गरेर पनि कसरी हुन्छ होला र? मैले अलिकति फरक कुरा गर्न खोजेको। बाँकी सबै प्रश्नहरूप्रतिलाई यथावत राख्दै ती मेरा प्रश्न, ती साथीहरूले गरेर उठाउनु भएको प्रश्न र जिज्ञासा हिजो मेरा प्रश्न पनि थिए, आज पनि ती प्रश्न मेरा पनि हुन्, तर भनिसकेका कुराहरूलाई तिनै वाइट बढी तिनै चिजलाई मैले रिपिट नगरेको मात्रै हो। सबैले भन्नुभएको कुरामा मेरो पनि आफ्नै ढङ्गको सहमति नै छ। तर यतिखेर आयोगलाई अधिकार सम्पन्न बनाउनको निमित्त जस्तो उहाँहरूले पटक पटक नीतिगत निर्णय भनेको के हो भन्नुभएको छ, हामीले स्पष्ट पारिदिनुपर्छ। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र क्याबिनेटले कसरी काम गर्छ, कुन प्रधानमन्त्रीले काम गर्ने हो? नीतिगत निर्णय नै गर्नलाई डराउने हो भने देश कसरी अगाडि बढाउँछ? सुशासन, विकास, समुन्नतिको निर्णय कसले गर्ने? यो त नीतिगत निर्णय हो भनेर त्यसलाई व्याख्या अपव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन। अनिर्णयको बन्दी देशले त प्रगति गर्न सक्दैन। त्यसकारणले यो हाम्रो पहिलो दायित्व हो कि नीतिगत निर्णय भनेको के हो, कस्ता कस्ता कुराहरूलाई नीतिगत निर्णय भनिन्छ र ती नीतिगत निर्णयमा भित्र परेका कुराहरू हेर्ने कि नहेर्ने भन्ने कुरा हामीले तय गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरको कुरा आएको छ। हाम्रो इकोनोमी एक हिसाबले लडखडाएको, धर्मराएको र असाध्यै धेरै कन्फिडेन्स लुज गरेको इकोनोमीमा हामी बसिरहेका छौँ। एक थरीको भनाइ छ कि होइन, यो निजी क्षेत्रलाई पनि अख्तियारले हेर्नुपर्छ भन्ने अवस्था आएको छ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन? र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला राष्ट्र ब्याङ्क एक्ट छ हामीसँग होला, राष्ट्र ब्याङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला।
हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु कि मुलुकको विकासमा रोजगारी सृजनामा 10 जना मध्ये सरकारले 1 जना 2 जनालाई रोजगारी दिन सक्ला, 8 जना 9 जनाको रोजगारी त निजी क्षेत्रले दिने हो। यसै पनि तर्सिएको, सातो गएको, कन्फिडेन्स लुज गरेको र लगानी गर्न चाहिँ आत्तिएको निजी क्षेत्रलाई फेरि अख्तियारले पनि तँलाई डन्डा चलाउँछ भनिरहँदाखेरि त्यसले हामीलाई कहाँ लिएर जाला? यो पनि हामीले निर्णय गरेर उहाँहरूलाई बताइदिनु पर्नेछ। र हामीले भन्यो होइन गर भन्नु भने उहाँहरूले गर्न सक्नुहोला, त्यो पक्षमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो सँगसँगै हामी अहिले अब सरकारलाई पनि अथवा सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियतले यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा सक्सेस रेट भने जस्तै हाम्रो चाहिँ नि सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या चाहिँ साँच्चै नै अलिकति टिट लाग्दो छ, यो एकदमै कम हो हामीले हेर्दाखेरि। तर यहाँ ध्यान दिनुपर्ने के छ भने एउटा मुद्दा कुनै राष्ट्र सेवकलाई या जनप्रतिनिधिलाई अदालतको ढोकामा टेकाउने बित्तिकै सर्टेन मुद्दाहरू ढोकामा टेकाएपछि पद निलम्बन हुन्छ। मुख्य सचिवसम्मको पद निलम्बन भएको छ र उहाँ सफाई पाएर निस्किनु भएको छ। त्यसले उहाँको व्यावसायिक जीवनमा परेको असर, उहाँको पारिवारिक जीवनमा परेको असर, व्यक्तिगत जीवनमा परेको असर र सामाजिक प्रतिष्ठाको जुन धुलिसात भएको छ त्यसको परिपूरण हामी कसरी गर्न सक्छौँ होला त? यो त सम्मानित अख्तियारको कुरा भयो। कहिलेकाहीँ त सरकारले नै मुद्दा लगाउने बित्तिकै, सर्टेन मुद्दा लगाउने बित्तिकै मानिसको पद जान्छ। त्यो मुद्दा फर्च्योट हुन हाम्रो अदालती प्रक्रिया हामीलाई थाहा छ, 8, 9, 10, 12 वर्ष लाग्न सक्छ। र त्यो मुद्दामा टेकाउने बित्तिकै त्यो फैसला नभइकन नै ऊ दोषी हो होइन नभनिकन कयौँ जननिर्वाचित मान्छे, कयौँ 20-30 वर्ष देशलाई सेवा गरेका राष्ट्र सेवकहरू उहाँहरू सेवाबाट बाहिर निस्किनु पर्ने हुन्छ। र जब न्याय पाएका, जब सङ्ख्या हाम्रो अहिले सक्सेस रेट हामीले हेऱ्यौँ, अख्तियारले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या न्यून हुँदा म भन्न सक्छु, यहाँहरूकै चार्टका आधारमा भन्न सक्छु कि न्याय दिइएको भन्दा अन्यायमा परेका मान्छेहरूको सङ्ख्या त पक्कै पनि बढिरहेछ नि त। किनकि हामीले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या त निकै कम रहेछ। अथवा अख्तियारले होइन कुनै संस्था वा व्यक्तिले जितेका केसहरूको सङ्ख्या त अत्यन्त धेरै रहेछ। भनेको त्यो गुमेको सामाजिक प्रतिष्ठा, हातबाट गएको वर्षौँ मेहनत गरेर प्राप्त गरेको सार्वजनिक पद, सरकारी जागिर, यी सबै कुराहरू सोच्नुपर्ने विषय हुन सक्छ। त्यो पनि हामीले नै बनाउने कुरा हो। यो पनि फेरि सम्मानित अख्तियारले चाहिँ हामीलाई भन्दाखेरि आफ्नो अनुभवका आधारमा हामीलाई बताउनु पर्ने कुराहरू यी रहन्छन्। मैले ध्यान आकर्षण मात्र गराएँ। फेरि यो हामी कानुन निर्माण गर्ने चरणमा हामीले नै यो कुराहरूलाई मध्यनजर राख्दै गर्ने कुराहरू होला। र अर्को महत्त्वपूर्ण कुरा स्थानीय निकायलाई एउटा डाटाले पनि के बताएको छ भने सबैभन्दा हामी यो अलिकति केन्द्रमा बढी केन्द्रित हुन्छौँ, अलिकति शीर्ष नेतृत्व तह, राजनीतिक तह अलिक बढी बदनाम चाहिँ हुँदो रहेछ। तर डाटाले त के भन्छ भने स्थानीय तह त सबभन्दा बढी त भ्रष्टाचारको तपाईँहरूले डाटा हेर्नुभयो भने त स्थानीय तहमा असाध्यै बढिरहेछ। भनेपछि आँखा लाग्ने, समाचारमा आउने, अलिकति पब्लिक कन्जम्सनमा आउने विषयहरूको सङ्ख्या कम छ, तर अलिक धेरै समाचारमा नआउने, अनदेखा हुने, आम चासोभन्दा अलिक तल रहेको स्थानीय तहमा त भयावह रहेछ तुलनात्मक रूपमा। भनेपछि त्यहाँ बढी हामीले फोकस गर्नुपर्ने हो कि हामीले समितिमा छलफल गर्दा पनि हामीले केन्द्रमा सिंहदरबारमा भएको मात्र भ्रष्टाचारलाई 90% टाइम दिइरहेका छौँ र 10% मात्र अलिकति भने जस्तो गरी स्थानीय तहको कुराकानी गरिरहेका छौँ, जहाँ कि सबैभन्दा बढी स्थानीय तहमा, स्थानीय निकायमा, तल्लो निकायहरूमा, अन्य निकायहरूमा भ्रष्टाचार बढी छ। यो विभिन्न अन्य एजेन्सिजहरूको डाटाले पनि बताउँछ। भनेपछि समस्या जहाँ परेको छ एफर्ट त त्यहीँ बढी लगाउनुपर्छ होला नि। हामीले कानुन निर्माण गर्दाखेरि केन्द्रलाई ठिकै छ, तर बढी स्थानीय निकायमा भएको डाटाहरूले बताइसकेपछि त्यहाँ चाहिँ अलि बलियो तरिकाले हामी जानुपर्छ कि भन्ने कुरालाई मैले ध्यान आकर्षण गराएँ। र अर्को उहाँहरूले बताउनु भएको छ कि कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने मुलुक बाहिरको मैले कुरा गरिहालेँ र मिसिल प्राप्तिका कुराहरूमा पनि उहाँहरूले गर्नुभएको छ। अर्को एउटा गम्भीर कुरा पनि यहाँ आएको छ। मैले सबै कुरा अरू साथीबाट आएको हुनाले मैले एउटा संस्थाका हिसाबले संस्थालाई बलियो बनाउने पनि एउटा जिम्मेवारी भएको हिसाबले म अलिकति संस्थाका विषयमा बढी बोलेको अर्थ नलागोस्, विषय र प्रसङ्गले म बताउन चाहन्छु। आफ्नो लागेको आरोपको बारेमा त उहाँहरूले बताउनु नै हुन्छ होला, तर व्यक्तिगत रूपमा म गइनँ। म व्यक्ति प्रेम राईलाई चिन्दिनँ। म सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुराकानी गरिरहेको छु। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा त्यसमा दिएको प्रमाणित भएको अवस्थामा बसेर काम गर्नु पर्दाखेरिको एउटा मानसिक त्यो टर्चर पनि आफैमा एउटा हामीले ध्यान दिनुपर्ने विषय हो। मेरो यो स्टेटमेन्टले एकछिनका लागि सम्मानित अख्तियार दुरुपयोगका होल टिमलाई राहत मिल्यो होला, मेरो कुरा भनिदियो होला भन्ने कुरा बेग्लै कुरा होला, त्यो पनि उहाँहरूलाई अपेक्षा होस्, त्यो हुनु पनि पर्छ। किनभने आफ्नो जिम्मेवारी पुरा गर्दा, आफ्नो काम गरिरहँदा ज्यान मार्नेसम्मको धम्की र ज्यान मार्नका लागि रकमको लेनदेन भएको पुष्टि भइसक्दाखेरि भोलिका दिनमा कुन तहबाट चाहिँ काम गर्न सक्ने अवस्था बन्ला। संस्थाका रूपमा मैले बताएको त्यो संस्थाको एउटा यो सम्मानित व्यक्तिलाई त्यो तहसम्मको थ्रेट हुन सक्ने रहेछ नि त। व्यक्तिका रूपमा नजाउँ, भोलि पनि त्यस्तो थ्रेट होला, अन्य आयुक्तजीहरूलाई पनि होला। त्यस कारणले यी कुराहरूमा पनि हामीले छलफल गर्नुपर्छ। त्यो पदले आफूलाई सुरक्षित त्यस्तो दबावमा गन पोइन्टमा गरेको निर्णय भोलि त्यसले पनि प्रभाव पार्ला नि त। जसरी प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो तपाईँहरूलाई भन्ने प्रश्न पनि आयो, त्यसै गरी अरू कसैले पनि यो ज्यान जोगाउँछु बरु यसलाई मुद्दा लगाइदिन्छु भन्ने ठाउँमा उहाँहरू पुग्नु नसक्ने वातावरण सिर्जना हामीले कसरी गर्ने होला, यो कुरामा हामीले ध्यान दिनुपर्छ। र मेरो अन्तिम तर्क चाहिँ के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने कर्मचारी या सुरक्षा निकायका मानिसहरूलाई मोर अर लेस अनुसन्धान अभियोजनका प्रक्रियाहरूको बारेमा थाहा हुन्छ, कस्ता कस्ता प्रक्रियाहरू पुरा भएर अनुसन्धान हुन्छ। अझ अलि अप्रिय शब्दमा भन्नुपर्दाखेरि चाहिँ के के गर्यो भने चाहिँ छल्न बच्न सकिन्छ भनेर अख्तियारमा काम गरेका, केही समय काम गरेका कर्मचारी साथीहरूलाई काहीँ न काहीँ एउटा जानकारी चाहिँ हुन्छ। अब बताउनुहोस्, मैले सबैलाई आरोप गर्न खोजेको होइन, जो मानिस अलिकति आर्थिक अपचलनमा ध्यान दिएर काम गरिरहेको त्यस्तो व्यक्ति छ, उसले केही समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कामको अनुभव प्राप्त गर्यो र बाँकी जीवन उसले अन्य विभिन्न निकायहरूमा काम गर्छ भने र उसको स्वभाव, उसको चाहिँ नि त्यो किसिमको आर्थिक विचलनको स्वभाव भएको एउटा कुनै राष्ट्रसेवक रहेछ भने जीवनभर उसले बच्न सक्ने भयो। अर्थात् उसले गर्ने भ्रष्टाचारको बारेमा उसलाई छल्न, लुकाउन, पैसा लुकाउन पनि जान्दछ, प्रमाण नष्ट गर्न पनि जान्दछ भने यो अवस्थाले त कयौँ मानिसहरू अख्तियारमा काम गर्न अथवा सर्टेन एउटा समयावधिभित्र काम गर्न आउनुभएको छ, त्यस पछाडि अन्य विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। म ती सबै राष्ट्रसेवकहरूलाई आरोपित गरिरहेको छैन, तर यसले एउटा सङ्केत त गरिरहेको छ नि। उहाँहरूले एउटा कुरा के भन्नुभएको थियो भने अनुसन्धान गर्न तयार गरिरहेका हुन्छ, एउटा मान्छेले काम गरिरहेका हुन्छ, उसको सरुवा हुन्छ, त्यो पनि फेरि अर्को, यसको अर्को पाटो, मैले अघि भनेको र यो अर्को पाटो, यी दुईवटा समस्याहरू छन्। जस्तै विकास आयोजनामा कहिलेकाहीँ विकास आयोजना प्रमुखलाई त्यो विकास आयोजना कम्प्लिट नभएसम्म त्यहाँ राख्नुपर्छ भन्ने कुरामा हामीले जोड उठाइरहेको छौँ। अहिले मलाई सम्झना छैन हामीले त्यसलाई करेक्सन गऱ्यौँ कि गरेनौँ, अहिले ऐन मार्फत गरेको पनि हुनसक्छ। हामीले एउटा विकास आयोजना कम्प्लिट गर्नलाई त्यो मान्छे त्यो आयोजना प्रमुख भएपछि त्यो आयोजना प्रमुख फेर्न हुँदैन नर्मल केसमा, एकदम एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो भने मात्र उसलाई फेर्ने कुरा बेग्लै हो। सामान्यतः उसलाई फेरेर अर्को ल्याउँदाखेरि के हुन्थ्यो, आयोजना अलपत्र पर्नुमा एउटा कारण त्यो पनि हुन जान्छ। त्यस्तै why not हामीले कानुन निर्माण गर्दा, हामीले चाहिँ अहिले ऐनहरूमा काम गर्दा, संशोधनमा काम गर्दा, यहाँ संशोधनको पनि हुन त यति लामो समयदेखि उहाँहरूले संशोधन मागिरहनु भएको छ, त्यसलाई पनि हामीले पार्लियामेन्टबाट थ्रो गर्न सकेका छैनौँ। यी कुराहरूलाई पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको हकमा अख्तियारमा काम गर्ने स्पेसल फोर्स होस्, त्यहाँ काम गर्ने मान्छे त्यो नैतिकताको परीक्षण, त्यो इन्टिग्रिटीको परीक्षण त्यो आफ्नै ठाउँमा होला, त्यसको फेरि विधि छ।
कस्ता मान्छेलाई लिएर जाने भन्ने कुरा विधि छ, दुनियाँमा जहाँ पनि छ। सिक्युरिटी एजेन्सीमा काम गर्ने, सिक्रेट एजेन्ट्सहरू काम गर्ने, उनीहरूको विधि दुनियाँभरि छ, संसारभरि छ। हामी पनि त्यो विधि बनाउन सक्छौँ। तर वन्स अख्तियारको कर्मचारी अलवेज अख्तियारको कर्मचारी पनि त हुन सक्ला नि, त्यसमा पनि यहाँहरूको धारणा राख्नु भएको छ होला संशोधनमा। त्यस्तो पनि भयो भने पनि यसले नियन्त्रण गर्न सक्छ कि भन्ने मेरो एउटा सल्लाह र सुझाव यहाँहरूलाई दिएँ। र म फेरि पनि यहाँ उठेको कुरा विशेष गरेर हाम्रो नेतृत्वको पार्टीको सरकार आइसकेपछि चाहिँ केही दबाब भयो कि प्रभाव भयो कि भन्ने कुरामा उठेका प्रश्नमा अलिकति त्यसको नैतिक जवाफ दिने नैतिक जिम्मेवारी मेरो भएको हुनाले म सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँ यसमा त्यसका आधार कारण छन्, तपाईँ यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाब प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्वाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ। त्यो पनि मैले बताउन चाहेँ। हस्, यति नै मैले आफ्नो कुराहरू राखेँ। समय उपलब्ध गराइदिनु भएकोमा सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
एउटा कुरा, एउटा ब्याकग्राउन्डको सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक जुन दायित्व सुम्पेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनमा जति क्षेत्र अधिकार दिएको छ त्यो परिधिभित्र रहेर मात्रै हामीले अनुसन्धान गरेर अभियोजन गरिरहेको अवस्था हो। तर एक्सपेक्टेसन अहिले जनमानसको चाहिँ धेरै देखिन्छ, सबै उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै हालिदिने, इभन भनौँ अब ठगीका, किर्तेका, सम्बन्ध विच्छेदका, अंश बन्डमा उभाकादेखि लिएर यी सारा चाहिँ खालका उजुरीहरू चाहिँ तपाईँको हाल्ने एउटा। दोस्रो कुरो अघि यहाँ आयो खरिदसँग सम्बन्धित विषयहरू, सार्वजनिक खरिदका विषयवस्तुहरू, ठेक्कापट्टाका विषयवस्तुहरू जुन निकायमा जानुपर्ने हो पहिला सुरुमा चाहिँ ठेक्कापट्टा लाने बित्तिकै त्यसमा त सम्बन्धित मन्त्रालयमा होला, त्यसपछि आएर पिपिएममा होला, त्यसपछि आएर पिपिआरसीमा होला, त्यसपछि मात्रै अन्तिममा चाहिँ यदि भ्रष्टाचारको गन्ध देखिएको छ भने अख्तियारमा आउने हो। त्यो खालको अवस्था नभएर सबै उजुरी सबैतिर दिने। र अहिले यस्तो भएको छ, हामीले त्यो पनि एउटा सबैतिर एउटा चाहिँ माननीय सदस्यहरूले एकताल हेर्नुभयो हुन्छ, त्यसको स्टडी गर्नुभयो हुन्छ। हाम्रा जति पनि निकायहरू छन्, राष्ट्रिय सतर्कता केन्द्र, त्यहाँ हेरौँ सबै खालको उजुरी त्यो सबै ठाउँ हालेको हुन्छ। त्यही उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यहाँ हालेको हुन्छ, पिपिएममा त्यहाँ हालेको हुन्छ, अनि सम्पत्ति शुद्धिकरण विभागमा त्यहाँ हालेको हुन्छ। भनेपछि त्यो उजुरी चाहिँ सबै ठाउँ नै हाल्ने भनेपछि अब यसमा हाम्रो चाहिँ एउटा अवेरनेस नभएको, जनचेतना नभएको हो कि जस्तो देखिन्छ एउटा। त्यो कारणले गर्दाखेरि पनि उजुरीहरूको सङ्ख्या बढेको र सबै यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि भन्ने हिसाबमा चाहिँ धेरैतिर उजुरी हालेको अवस्था रहेकोले उजुरीको सङ्ख्याको भोल्युम बढेको अवस्था चाहिँ देखिएको हो। त्यसले एउटा मैले चाहिँ अवगत गर्न चाहेँ। त्यसैले सबभन्दा हामीलाई समस्या परेको त्यसैमा हो। अब त्यो उजुरी पहिल्यै स्क्रिनबाट चाहिँ हामीले जुन भन्यौँ, सेन्ट्रल स्क्रिनबाट चाहिँ हामी फ्याँकिदिन्छौँ भनेको त्यस्ता खालका उजुरीहरू चाहिँ हामी पहिले फ्याँकिदिने हो। त्यो भएर पनि हामीले स्क्रिनबाट सबैभन्दा बढी चाहिँ उजुरीहरू त्यो फर्चेट भएर गएको अवस्था छ। र अन्तिममा प्रारम्भिकमा जाने उजुरी भनेको 5-10% मात्रै रहेको अवस्था हुन्छ र विस्तृत अनुसन्धानमा पुग्दाखेरि 2% 3% पुग्ने हो। यो खालको सिचुएसन चाहिँ रहेको अवस्था हो। र उजुरीको अब हाम्रो आयोगको उजुरीको प्रक्रिया हामीले चाहिँ 5-7 ठाउँबाटै चाहिँ उजुरी हाल्न पाउने अवस्था पनि छ। र त्यो उजुरी हालेपछि हाम्रो एउटा कमिटी छ, सबै बाह्रै चाहिँ महाशाखाका प्रमुख र सचिव बसेर हेर्छन् त्यसलाई, महाशाखाले हेर्ने गरेका छन्। अनि त्यसपछि मात्रै अब यो के गर्ने भन्ने खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएर त्यसलाई यसरी लाने भने चाहिँ आयोगमा पेस हुने अवस्था हो।
त्यसले गर्दा त्यसलाई हामीले म्याक्सिमम चाहिँ हेर्ने। अब मुद्दाकै केसमा पनि आयोगले स्वयंले गर्ने नै होइन, त्यो पनि प्रारम्भिक अनुसन्धान हुन्छ। पहिला केही देखिएको छ भने त्यो पनि दफा, यो दफा प्रिभेल गर्छ कि दफा 17 हो कि दफा 8 हो कि दफा 3 के प्रिभेल गर्छ, त्यो हेरेर प्रारम्भिक अनुसन्धान गर्नेले पहिला चाहिँ अनुसन्धान अधिकृतले फाइल चाहिँ पेस गर्नुपर्छ। छानबिन अधिकृत भन्छौँ हामी पहिलो। उसले पेस गरेपछि यो चाहिँ भ्रष्टाचारकोमा गन्ध छ है भनेपछि त्यो अवधिसम्म विस्तृतमा पुग्ने हो। विस्तृतमा पुगिसकेपछि पनि तपाईँको प्रमाणहरू जम्मै जुटाइसकेपछि अब नजान पनि सक्छ मुद्दा, विस्तृतमा उसले सबै प्रमाण ल्याइदियो भने। त्यो कारणले गर्दाखेरि अन्तिममा मुद्दा चाहिँ तयार गर्ने भनेको एउटा अनुसन्धान अधिकृतले र बनाउँछ एउटा प्रतिवेदन, त्यसपछि फेरि सरकारी वकिलहरूको समूह 5 जनाको छ, सहन्यायाधिवक्ताको टिममा पूर्णता भन्ने छ। त्यो पूर्णता भन्ने टिमले सहन्यायाधिवक्ताको टिमले सबै हेरेर यो मुद्दा लाग्न सक्छ कि सक्दैन। त्यसैले आयोगले यहाँ हाले जस्तो खालको चाहिँ सोचा हुन्छ कि बाहिर चाहिँ, त्यसमा पनि खास गरी प्रमुख आयुक्तले हालेको हो भन्ने चाहिँ बढी सोच छ फेरि। अनि त्यो पूर्णताको टिमले ओके यो आयोगमा पेस गर्न चाहिँ लायक भयो है भनेर अनुसन्धान अधिकृतलाई लेखेर दिन्छ उसले। अनि अनुसन्धान अधिकृतले चाहिँ आयोगमा पेस गर्छ। अब आयोगमा पनि हाम्रो चाहिँ बहुमतको निर्णय हुन्छ, 3 जना र चाहिँ 2 जनाको बिचमा डिफर चाहिँ राय चाहिँ लेख्न सकिन्छ, बहुमतले चाहिँ त्यहाँ गर्ने हो, सिङ्गल डिसिजन रहँदैन। यो किसिमको चाहिँ हाम्रो यो आयोगको चाहिँ एउटा हो। त्यसैले यो एउटा हामीले जानकारीमा दिनु पनि आवश्यकता ठानेकोले दिएको। त्यसैले यहाँ हसुवाको भरमा कसैलाई चाहिँ नि कसैले लाने कसैलाई चाहिँ हाल्ने भन्ने खालले चाहिँ नि यो मुद्दा चाहिँ कुनै पनि जाँदैनन्। त्यो पर्फेक्सन पनि फेरि सरकारी वकिल जो बनाउने हो, भोलि डिफेन्स गर्ने पनि विशेष सरकारी वकिल कार्यालयका फेरि सरकारी वकिल नै हुन्, उनीहरूले पनि हामीले डिफेन्स गर्न सक्छौँ भन्ने खालको सम्मको यहाँकोले बनाइदिएपछि मात्रै त्यो मुद्दा चाहिँ जान्छ। त्यसले गर्दा त्यो खालका चाहिँ मुद्दा रहेको अवस्था हो। त्यसैले हामीले हाम्रो प्रक्रिया चाहिँ यस्तो खालको छ भनेर मैले जानकारी गराएँ। अर्को एउटा धेरै आयो उजुरी, उजुरीहरू त होइन, यो टाइम बोन्डको यो भ्रष्टाचार निवारण ऐनको योभन्दा अगाडि राज्य व्यवस्था समितिमा गत आर्थिक वर्ष 2 वर्ष अगाडि 82 सालमा नै होला, 81 सालमा हो कि 82मा, 81को लास्टमा चैतमा हाम्रो भ्रष्टाचार निवारण ऐनको दोस्रो संशोधन भयो। त्यसमा व्यापक उठेको थियो विषय। के उठ्यो भन्दाखेरि हद राख्ने कि नराख्ने त, त्यसो 5 वर्षमा चाहिँ टुङ्ग्याउनु भनेर राखौँ नि त भनेर यहाँ क्वेसन आयो। अनि भ्रष्टाचार जस्तो विषय चाहिँ 5 वर्षपछि चाहिँ त्यसको प्रमाणहरू चाहिँ आएन, कलेक्सन भएन भनेदेखि फ्याँकिदिने त, त्यो भने चाहिँ अदालतबाट चाहिँ फुत्त फ्याँकिदिइहाल्छ, हद यो चाहिँ म्याद नागेको भनेर, त्यो भएपछि त हुँदैन भन्ने सबै यहाँ सम्मानित समितिका सांसद लगायत प्रतिनिधि सभामा पनि त्यही कुरो उठ्यो। उठिसकेपछि तपाईँको चाहिँ यो 5 वर्ष त राख्नु हुँदैन, हद नै राख्नु हुँदैन, यो भनेको भ्रष्टाचारलाई छुट दिनु हो भनेपछि त्यो हद रहेको अवस्था छैन। त्यसैले हामी अनन्तकालसम्म जान्छौँ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा एउटा जहाँ चाहिँ तपाईँको यो के अरे चाहिँ उसको चाहिँ बिगो हुँदैन, बिगो नभएको हकमा 5 वर्ष भन्ने अहिले पनि छ। बिगो नभएका चाहिँ केसहरू 5 वर्षमा टुङ्गिएनन् भने त्यो चाहिँ हदको आधारले खारेज गर्न सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आधारमा हामी मुद्दा त्यसको अधिकार क्षेत्रबाट लान्छौँ, भ्रष्टाचार निवारण ऐनमा चाहिँ अर्को हद छैन भनेपछि त्यसमा फेरि अदालत कन्फ्युज छ, कुन चाहिँ प्रयोग गर्ने त। अब हामी भन्छौँ भ्रष्टाचार निवारण ऐन अनुसार त हदै लाग्दैन, त्यो पनि तपाईँको चाहिँ हद नलाग्ने मुद्दा हो भनेर लान्छौँ। तर एउटा दुईवटा केसमा अहिले आएर विशेष अदालतबाट खारेज गरेको अवस्था पनि छ। तर हामीले रिभ्यूमा हामी चाहिँ सर्वोच्चमा गएका छौँ। त्यसले गर्दा यो पनि एउटा विषय हो। अब अर्को यो धेरै उठेको जनरल रूपमा उठेको भएकोले मैले त्यो दिन खोजेको, हाम्रो यो चाहिँ लामो समयसम्म चाहिँ किन रहिरह्यो त्यो चाहिँ मुद्दाहरू चाहिँ रह्यो भन्दाखेरि तथ्य र प्रमाणको प्रमाण नै कलेक्सन चाहिँ हुँदैन। एउटा विषय चाहिँ भूमिसँग सम्बन्धित रिलेटेड कुनै पनि उजुरीहरू प्रमाण चाहिँ नै नभएसम्म हामीले त्यसलाई तामेली पनि लान सक्दैनौँ, त्यो मुद्दालाई अनुसन्धान टुङ्ग्याउन पनि सक्दैनौँ। किनभने भूमि भनेको गम्भीर जहिले पनि उत्पत्ति हुने र चाहिँ ललिता निवास जस्तो 1900 चाहिँ कति होइन 2000 चाहिँ 21 साल 25 सालमा चाहिँ बाँडफाँड भएको विषय आएर अस्ति चाहिँ नै तपाईँको चाहिँ मुद्दा चाहिँ गएको अवस्था हो। भनेपछि भूमिको विषयको हामीले प्रमाण आएन भने हामी टुङ्ग्याउनै सक्दैनौँ। र अहिले हामीले टुङ्ग्याउनको लागि केसम्म दिएका छौँ अधिकार, भूमि सम्बन्धी ऐनको दफा 24 ले चाहिँ नै तपाईँको भूमि सुधार तथा मालपोत भूमि सुधार कार्यालयले आफैले चाहिँ त्यसको चाहिँ छानबिन गरेर अन्तिम टुङ्गो लगाउन सक्छ भन्ने रहेछ।
त्यो भएकोले अब हामीले यो पुराना मुद्दा चाहिँ यो चाहिँ बरु उसैले टुङ्ग्याओस् न त भनेर अब त्यतातिर पठाउन थालेका छौँ केही मुद्दाहरू। तर हदबन्दीसँग सम्बन्धित मुद्दाहरू भन्नुहुन्छ भने भूमि सुधार मन्त्रालय पनि थन्किया छ। 21 सालमा भएका चाहिँ हदबन्दीका चाहिँ जुन 21 सालमा बाँडफाँड भएको कैयौँ चाहिँ तपाईँको राणाहरूकोदेखि लिएर अन्यहरूको पनि तपाईँको चाहिँ 400 यहीँ 1200 रोपनी जग्गा त काठमाडौँमै छ। हदबन्दी त छुट्टै दिँदैन भूमि सुधार मन्त्रालयले। त्यो विषयमा हेर्ने मान्छे नै त्यहाँ चाहिँ तपाईँको फुर्सदै छैन उनीहरूलाई। त्यसलाई अभियानको रूपमा लानुपर्छ भनेर हामीले पटक पटक उहाँहरूलाई बोलाएर छलफल पनि गऱ्यौँ। तपाईँहरू यसको लागि 100 जनाको टिम बनाउनुहोस् र हदबन्दीसँग सम्बन्धित विषयहरू चाहिँ तपाईँहरू टुङ्ग्याउनुहोस् एक चरणमा, किनभने मै रोइरहेको छ, त्यो हदबन्दीको चाहिँ जग्गा कमाएको मै त रोइरहेको छ, उसका नाति पनाति भइसके, तपाईँहरू यो काममा प्राथमिकता दिनु चाहिँ अभियानको रूपमा लैजाउँ न त भन्ने किसिमले चाहिँ मैले त्यो पनि एउटा चाहिँ राखेको। तर अहिलेसम्म कुनै सरकारको पालामा पनि भएको छैन। अब आशा छ यो सरकारले गर्छ भन्ने आशा छ। मैले हाम्रो चाहिँ माननीय चाहिँ सदस्य अध्यक्ष राजसभा पार्टीको अध्यक्षज्यू नै हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि मैले एउटा विषय चाहिँ उहाँकामा पठाइदिएको थिएँ, हामीले यो सकेनौँ। जनकपुरको यो चाहिँ गुठीको जग्गा, जानकी मन्दिरको जग्गा 1300 बिघा चाहिँ तपाईँको महन्त सन्तले चाहिँ खाएका छन्, अतिक्रमण गरेका छन्, बेचेका छन्। यो मुद्दालाई चाहिँ तपाईँको त्यतिखेरको चाहिँ घिमिरे, भोजराज घिमिरेको चाहिँ प्रतिवेदन छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ नि त्यहाँ स्पष्ट लेखेको छ, यो चाहिँ अभियानकै रूपमा गृह मन्त्रालयले कानुनका मान्छे राखौँ, गृह प्रहरी राखौँ, सरकारी वकिल राखौँ र गृह एउटा चाहिँ आयोग गठन गरौँ विशिष्ट श्रेणीको मान्छेकोमा, यसलाई एक वर्षमा टुङ्ग्याउने गरी उहीँ नै चाहिँ घुम्ती टोली राखिदिउँ हजुरले भनेर मैले चाहिँ पठाएँ। उहाँले प्रयास गर्नुभयो, उहाँले एकजना सचिवको अध्यक्षतामा चाहिँ त्यो प्रस्ताव ठ्याक्क लानुभयो। प्रस्ताव स्वीकृत नहुँदै फेरि उहाँको पनि अब विडम्बना, त्यो चाहिँ नि तपाईँको उहाँ पदबाट जानुभयो। तर त्यो पनि फेरि तपाईँको चाहिँ नि भएको भए त्यसबाट अहिले आइसक्थ्यो। त्यसैले गर्दा यो जेलिएको किन ढिलो हुन्छ भन्ने विषयमा चाहिँ नि यो रहेको अवस्था छ। र अर्को खालको प्रकृति ढिलो भएकोमा कस्ता खालका प्रकृतिका छन् भनेदेखि हामीले यो चाहिँ नि यो हजुरहरूले पनि सुनेको होला, यो कृषिसँग प्याक्ट भन्छ, प्याक्ट 1 प्याक्ट 2 भनेर। त्यसमा एडिबीले चाहिँ नि वर्ल्ड ब्याङ्कले लोन दिएको, के अरे अनुदान दिएको हो। त्योसँग सम्बन्धित फाइलहरू पनि पहिल्यैदेखि ल्याएर जम्मै फाइल चाहिँ एकै ठाउँ राखेको अवस्था रहेछ। त्यो फाइल हेर्न सक्ने अवस्थाको चाहिँ छैन, अब बोरा बोरा ल्याएर राखिदिएको छ। त्यस्तै गरेर चाहिँ पहिला चाहिँ 70-71तिर यो चाहिँ तराईको मधेस प्रदेशबाट चाहिँ सबै त्यो के अरे चाहिँ झोले विद्यालय भनेर सबै ल्याएर एकखेप चाहिँ ट्रकैमा ल्याएर राखेको, ती बल्ल बल्ल अलिअलि किनारा लाग्दैछन्। त्यस्तै गरेर चाहिँ जी विश्व त्यतिखेरको त्यहाँको फाइल पनि ट्रकबाटै ल्याएको, ती फाइलहरू पनि 90% चाहिँ बल्ल क्लियर गरिँदैछ। मान्छे यो खालको अवस्था हिजो ल्याएर एकै ठाउँ डम्प गरिदिएका विषयवस्तुलाई हामीलाई चाहिँ अगाडि बढाउँदैखेरि चाहिँ यी आएका हुन्। र अरू विषयहरू जुन विषय हामीले सकेका छैनौँ गर्न, जुन विषय अहिले किन लागेको छन् ती भनेको के हो भनेदेखि प्रमाण नपुगेपछि हामीले त्यसलाई चाहिँ नि तामेली लग्यो भने त हामीमाथि शङ्का आउने भयो, किन लाने तामेली, बरु त्यहीँ भइरहोस् भन्ने किसिमले पनि हामीले राखेको अवस्था छ। यो खालको प्रवृत्ति चाहिँ नै रहिरहेको आयोगमा। र हामीले अहिले चाहिँ एउटा भर्खरै मात्रै हामीले के गर्यौँ भनेदेखि अब यो आर्थिक वर्षमा 81-82सम्मको फाइल चाहिँ सब क्लिन गरौँ है त भनेर टार्गेट राखेर अहिले साउनभन्दा अगाडि नै टार्गेट राखेर अहिले 81-82सम्मको फाइल टुङ्गोमा पुर्याउने, त्यसपछि 2 वर्ष र 3 वर्षको मात्रै रहोस् फाइल भन्ने किसिमले अहिले अगाडि बढाइराखेको अवस्था चाहिँ छ। त्यसैले आउने दिनमा त्यो खालको हुने अवस्था नहोला भन्ने लाग्छ एउटा। दोस्रो कुरो चाहिँ के हो भनेदेखि अब धेरै मैले अघि नै भने स्थानीय जनताको चाहिँ चाहना सबै उजुरी यहीँबाट हेरिदियोस् भन्ने खालको सानसाना कुराहरू पनि यहीँबाट हेरिदियोस् भन्ने चाहना छँदैछ। त्यो भएको कारणले पनि तपाईँको उजुरीको डम्प लागेको र साना कुराहरू हेर्दै जाँदाखेरि त्यो व्यक्तिगत रेसिपीदेखि लिएर अनेक खालले पनि हालेको अवस्था देखिन्छ र त्यसमा पनि हामी बढी चाहिँ टाइम रहेको अवस्था छ। त्यसैले अब म मानिसहरूको यो चाहिँ जुन प्रश्न छ त्यसतिर चाहिँ जान्छु। अब हाम्रो माननीय डाक्टर अमरेश कुमार सिंहले चाहिँ जुन कुराहरू उठाउनु भएको छ, अब एउटा त भ्रष्टाचारको विषय त मैले भनिराख्नु पर्दैन, यत्र तत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो।
त्यो हामीलाई पनि त्यस्तै लाग्छ, सबैतिर चाहिँ रहेको अवस्था हो। तर एउटा कुरा यहाँ पनि भनिहालौँ, यसको लागि हामीले त्यहाँ सुझावमा पनि दिएका छौँ। पहिलो कर्तव्य भनेको सरकारको हो भ्रष्टाचार नियन्त्रण गर्ने। हाम्रो भनाइ त्यही हो, सरकारमा बसेका सबैले ऐन, नियम, कानुन, विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन, त्यो अवस्था सिर्जना हुन्छ कि। त्यो भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा बस्नेहरूले विधिपूर्वक कानुनपूर्वक सबै काम गरिदियो भने हेर्नु आवश्यकै छैन। यो एउटा चाहिँ नभएको अवस्था हो। त्यसैले त्यो सेन्सिटाइजेसन गर्ने पनि, अवेरनेस गर्ने काम पनि कसको? सरकारको। तर हामीले केही गरिरहेका छौँ अख्तियारको सम्बन्धमा, भ्रष्टाचारको सम्बन्धमा। तर सरकारले मेरो त भनाइ के हो भने एकदम जनतालाई सुसूचित गर्न चाहिँ पूर्ण रूपमा चाहिँ एउटा क्याम्पेनै चलाउनुपर्छ भन्ने धारणा हो। क्याम्पेनको रूपमा लैजाउँ न, खर्च गरौँ न त्यसमा जनतालाई। अब यस्तै बिल लिनुहोस्, उ गर्नुहोस् भने जस्तो चाहिँ तपाईँ विधि कानुनभन्दा अगाडि के प्रक्रियाभन्दा पछाडि चाहिँ नजानुहोस्, विधि कानुन प्रक्रिया सबैले उ गर्नुहोस्, कानुन यो बुझेकै छैन बरा। त्यो भइसकेपछि यहाँ पनि भ्रष्टाचार हो कि ऊ पनि भ्रष्टाचार हो कि, गर्न मिल्ने हो कि नमिल्ने हो त्यो पनि थाहा छैन। त्यो कुरा पनि हामीले सिकाउन सकेका छैनौँ। त्यसैले यो बढी भ्रष्टाचार भएको यो सबैतिर स्थानीय तहमा त त्यही नै हो, बढी थाहा नै छैन कतिलाई। त्यसैले यो चाहिँ हामीले त्योतर्फ जानुपर्छ र हामीले सिस्टम प्रणालीको चाहिँ विकास गर्नुपर्छ, त्यही विधि प्रक्रिया अनुसार काम गर्ने प्रक्रियाको रूपमा जानुपर्ने अवस्था देखिन्छ। अब अघि यही सिआइएले नै गरिदिए हुन्थ्यो, सम्पत्ति छानबिन आयोग किन भनेको चाहिँ जुन किसिमको कुरा पनि उहाँले उठाउनु भएको थियो। अब होइन, सिआइएले पनि हामीले कन्टिन्यू गरिराखेकै अवस्था छौँ। हाम्रो मेन पावर जति छ, मेन पावरले भ्याएसम्म हाम्रो मा कन्टिन्यू छानबिन रहिरहेका छन्। अहिले पनि हामीसँग 2600 सङ्ख्या त त्यहाँ लेखेकै छ, अनुसन्धानमा रहिरहेको अवस्था हो। त्यो अनुसन्धानमा फल्ना फल्नाको यस्तो भएको छ भनेर हामीले भन्दै हिँड्ने कुरो पनि आउँदैन, के देखिन्छ देखिन्छ। त्यसैले गर्दाखेरि यो किसिमले चाहिँ अनुसन्धान त हाम्रो भइरहेको अवस्था हो। र अर्को यो पहिल्यैमा परेको रहेछ, यो चाहिँ के अरे पासपोर्टको विषयवस्तु। अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ नि त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पा हुन्थ्यो भन्ने राखेपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही फेर न अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरे हुन्छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कैफियत कति छ भन्ने कुरो त्यो अभियोजनको चाहिँ पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ। कैफियत बिना हामीले लगेको अवस्था त छैन। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरैजना यसमा चाहिँ प्रवेश गर्न चाहिनँ। अब यो अर्को चाहिँ उहाँले चाहिँ अब रकम सकमको कुरा गर्नुभएको थियो, त्योतर्फ म गइनँ, किनभने सिआइएका उसमा चाहिँ हामीले जानेसम्म कसैले रकम खायो कसैले उ गर्यो भने सिआइएकै आयुक्तले चाहिँ पैसा माग्दाखेरि बार्गेन गरेर मुद्दै लगेको अवस्था छ। भनेपछि थाहा पायौँ र चाहिँ हामीलाई जानकारी छ भने हामीलाई दिनु हो भने हामी अहिले हाम्रै स्टाफ पनि अहिले पक्रिदिन्छौँ। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ नि कुनै शङ्का नगरे हुन्छ कि। त्यसैले गर्दाखेरि कसैलाई थाहा छ भने भनिदिए हुन्छ, कहाँ खाएको छ, कसले खाएको छ, कोसँग प्रमाण छ, त्यो ल्याइदिए हुन्छ भन्ने म चाहिँ नि लाग्छु। अब यो अब सार्वजनिक लेखा समितिको अलिकति अझै पनि हाम्रो यो के अरे चाहिँ जुन हाम्रो स्लाइड छ त्यसमा चाहिँ हामीले लेखेकै थियौँ। यहाँको भयो, राज्य व्यवस्था समितिले दिएको, दिएको व्यवस्थापन समितिले दिएको, अर्को चाहिँ नि सार्वजनिक लेखा समितिले दिएका जति पनि हामीलाई चाहिँ नि दिएका छन् चाहिँ विषयवस्तु, यहाँबाट चाहिँ पठाएका निर्देश गरिएका चाहिँ विषयवस्तु, ती विषयवस्तुको करिब करिब 80%मा हामीले मुद्दा लगिसकेको छ। अब यहाँ अघि माननीय अर्जुन नरसिंह केसीलाई थाहा पनि नभए जस्तो गर्नुभयो, अब उहाँलाई अलिक जानकारी पनि भएन कि याद गर्नु भएन होला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा 3टा गइसकेको छ, 3टा मुद्दा गइसकेको छ। 8 3 11, 11 र चाहिँ 12 13 अरबको त मुद्दै गइसक्यो, 24 अरबको ठेक्का हो। मन्त्रीहरू 9जना 10जना चाहिँ 3-4जना मन्त्री 10जना चाहिँ सचिव गएका छन्। अब त्यो पोखराको त्यो हिसाबले गइसकेको छ। वाइट बडीको कुरो, वाइट बडीको पनि मुद्दा गयो अब हामीले रिभ्यूमा पुनरावलोकनमा पनि गइसक्यौँ। हामीलाई चित्त बुझेन, 3जना 4जनालाई मात्रै चाहिँ उनले चाहिँ ठहर गरेको भनेर त्यो पनि सर्वोच्च अदालतमा विचाराधीन छ, त्यसतर्फ मैले केही बोल्दिनँ, किनभने सर्वोच्च अदालतमा पुनरावेदन गइसकेको विषय भएकोले म त्यसमा केही प्रवेशै गर्दिनँ, होइन। त्यसैले गर्दाखेरि त्यो मुद्दा र साना ठुला, हिजो साना माछा साना माछा भनेर मैले लेखा समितिमा मान्यज्यू पनि हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो। भनेपछि 77 सालको माघ महिनामा म आएको, 77 सालको माघ पछाडि चाहिँ कति चाहिँ नि तपाईँका चाहिँ नि त्यो चाहिँ मलाई उठाउनु भएको थियो, कतिखेर चैततिर बोलाउनु भएको थियो। त्यसपछि साना होइन ठुलै मात्रै गयो कि मुद्दा, सबै ठुलै ठुलै प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि के अरे सांसददेखि मन्त्रीदेखि लिएर सारा सबै ठुलै मुद्दा मात्रै गयो। त्यो गइसकेपछि अब त्यो मुद्दा गइसक्यो, मुद्दा गइसकेपछि अब ठुला साना माछाको कुरा त हराएको अवस्था चाहिँ थियो। तर अझै पनि के भने मुद्दा गएको छैन कि भने जस्तो चाहिँ एउटा कन्फ्युजन रहेको। अब पतञ्जलीको पनि उहाँले पठाउनु भयो, हामीले मुद्दै लग्यौँ। अब एउटा चाहिँ पतञ्जलीको कुरा आएको हुनाले पतञ्जलीको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगेको होइन, यो यसमा स्पष्ट हुनुपर्छ। हामीले व्यक्तिगत निर्णय भनेर लगेका छौँ, किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगेको हो त्यो मुद्दा, त्यसलाई हामी त्यो नीतिगत भन्दैनौँ। त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा दफा 4मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन, तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु। त्यसैले गर्दाखेरि अर्को चाहिँ नि अब यो भागभन्डा भन्ने कुरो तपाईँहरूको राजनीतिक कुरो हो, यो भागभन्डा मलाई त्यो थाहा छैन। त्यसैले चाहिँ अब किनभनेदेखि मैले त्यसमा चाहिँ के चाहिँ भन्छु भने जहाँसुकै आए पनि नेपाली आउने हो, नेपालको चाहिँ नि जनता आउने हो, विदेशी ल्याएर हामीले यहाँ राख्न सक्दैनौँ। र नेपालको यो समाजमा चाहिँ नि तपाईँको चाहिँ हामी घुलमिल भएका छौँ, नेपाल यत्रो छ, 3 करोड जनसङ्ख्या छौँ, त्यसैले गर्दाखेरि जो पनि नेपाली नै हो। त्यसैले गर्दाखेरि त्यो मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। कसैले चाहिँ नचिनिकन नजानिकन नबुझिकन तपाईँको चाहिँ त्यो चाहिँ अनुहारै नदेखेको अथवा त्यहाँ उल्लेखै नभएको काहीँ एक्सपर्टिज नभएको मान्छे ल्याएर नियुक्ति गर्छ जस्तो मलाई लाग्दैन। अर्को त्यसैले जहाँ पनि त्यो यो भागभन्डा होइन कि जहाँ नियुक्ति गरिसकेपछि ऊ त्यो राजनीतिबाट बाहिर जानु पर्यो, उसले भनेको मान्नु भएन, उसले इन्डिपेन्डेन्ट निर्णय गर्न सक्नु पर्यो। त्यो चाहिँ नि विषयवस्तु मैले यहाँ भयो। त्यसैले सुशासन कायम गर्नु भनेको सबै तपाईँको चाहिँ हामी मिल्यौँ भने मात्रै सुशासन कायम हुन्छ। त्यसमा हाम्रो यो सुशासनकै विषयमा भनौँ, अब हामी त एउटा भ्रष्टाचार के अरे त्यहाँ अख्तियार दुरुपयोग आयोग ऐन मुद्दा लाउने भयो भ्रष्टाचारको। हाम्रो विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गरेर जानुहुन्छ लयरहरू, उता अदालतबाट निर्णय गर्नुहुन्छ। यो तिनवटा निकायबाट चाहिँ भ्रष्टाचारको एउटा चाहिँ विषयवस्तुमा चाहिँ तपाईँको त्यसो निर्णय आउने हो। यो तिनटै विषयवस्तु तिनटै निकायलाई चाहिँ सशक्त बनाउनु पर्यो, तिनटै निकायको बिचमा चाहिँ नि समन्वय हुनु पर्यो, तिनटै निकायले चाहिँ नि तपाईँको यो हामीले यसरी यहाँनिर त्रुटि गरेको छ भन्ने कुराको चाहिँ नि आफू आफू बिचमा पनि छलफल गर्नुपर्छ होला। त्यसैले गर्दा त्यसको चाहिँ नि नेतृत्व अब नेतृत्व चाहिँ कसले गर्ने, अब हामी आफू आफू त गरिरहेको छौँ। विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गर्न दुईजना जानुहुन्छ, उता भ्रष्टाचारको चाहिँ मुद्दा जसलाई परेको छ त्यहाँबाट 15जना वकिलहरू आउनुहुन्छ, दुईवटा एउटा वकिल गएर सरकारी वकिल गएर चाहिँ बडा बहस गर्छ, अब उताबाट 15जना आउनुहुन्छ। अनि कसरी त्यो त अनेक खालका चाहिँ कोणबाट त्यो कानुनको त आउँछ नि त। त्यसैले पनि तपाईँको अलिकति हामीले चाहिँ सबैतिर दक्षता वृद्धि गर्नु, क्षमता वृद्धि गर्नुपर्ने अवस्था चाहिँ नै छ। अब यो करप्सन सुनको कुरा गर्नुभयो होला, अब सुन कोड अफ कन्डक्टको कुरा पनि गर्नुभएको थियो उहाँले। कोड अफ कन्डक्टमा ठिकै हो, हाम्रो आफ्नो कोड अफ कन्डक्ट छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको होइन हाम्रो कोड अफ कन्डक्ट। हामीले चाहिँ कर्मचारीलाई पनि तपाईँहरू चाहिँ यहाँ आएको दिनदेखि यहाँ बसिन्जेलसम्म तपाईँहरू धेरै चाहिँ नै सोसियल आफ्नो फङ्सनमा चाहिँ जानु, अन्यत्र कहीँ पनि नजानुहोस् भन्ने लेखेकै छ। यदि गएको थाहा भयो भने हामी उहाँहरूलाई स्पष्टीकरण सोध्छौँ। अर्को पदाधिकारीलाई पनि त्यही लागु हुन्छ। र चाहिँ म मेरो बारेमा भन्नुपर्दाखेरि अहिलेसम्म म यो 5 वर्षको बिचमा 2 ठाउँ गएको छु। एकजनाको बिहेमा, त्यो पनि लोकसेवाको अध्यक्षको छोरीको बिहेमा, र एकजनाको चाहिँ गाउँले मरेकोमा गएको छु। त्यहाँभन्दा पछाडि म किन गइनँ भन्दा त्यो पनि मेरो लागि चाहिँ अप्ठ्यारो भयो के, किन त्यहाँ पनि हामीले मुद्दा लगाएकै साथीहरू चाहिँ आइपुग्नु भयो। त्यो कारणले गर्दा म यसमा जानु हुँदैन भनेपछि म त्यो घरबाट निस्केकै छुइनँ। त्यही हो। त्यसैले म यो पनि तपाईँहरूलाई चाहिँ नै भनिदिन्छु। अर्को हाम्रो माननीय अर्जुन सिंह केसीको कुरो छ। अब यो संवैधानिक दायित्व स्वच्छ भन्नुभयो, त्यो त स्वच्छ र चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ। उहाँले पनि त्यही अघि प्रधानमन्त्रीबाट बोलाएको कुरोलाई उल्लेख गर्नुभयो, मैले त्यसको जवाफ दिइसकि नै हालेँ। अब उहाँले त्यो अघि जलरी सलरीको भन्नु, जलरी पनि मुद्दा हामीले लग्यो अरे, त्यो पनि अदालतबाट चाहिँ फैसला पनि भइसक्यो, हामी पुनः पनि गइसकेका छौँ। त्यसैले गर्दा उहाँले भनेका धेरै केसहरू गइसकेकै अवस्था हुन्। नीतिगत निर्णय भनेको मैले भनिसकेँ। जनशक्ति अब आएको अपेक्षाको सम्बन्धमा उहाँले कुरो चाहिँ राख्नुपर्छ भन्ने कुरो हो। अब हामीले पनि अहिले माननीय सदस्य पार्टी अध्यक्षज्यूले भन्नुभयो जस्तै हामीले क्याडर बनाउने कि आएको चाहिँ नि कमिसन क्याडर बनाउनुपर्छ कि जस्तो लागेर हामीले त्यो सोच पनि बनायौँ। अब त्यहाँ दुईवटा धार भयो, हामीले ऊ पनि गरायौँ, अनुसन्धान पनि गरायौँ, के अरे त्यसको चाहिँ प्रतिवेदन पनि बनायौँ। दुईवटा धार के भयो, यदि क्याडर डेभलप गर्यो भने त्यो मान्छे त्यहाँ चाहिँ नि यस्तो हुन्छ कि खम्बा त्यो जति अटोक्रेटिक कोही हुँदैन भन्ने एउटा धारा आयो र उसले चाहिँ त्यो अटोक्रेटिक उसलाई त कसैले केही नै गर्न सक्दैन भनेपछि ऊ खम्बा भएर बस्छ, झन् बढी करप्सन हुन्छ कि भन्ने खालको चाहिँ एउटा सिद्धान्त आयो। अर्को चाहिँ तपाईँको नबनाउँदाखेरि फुत्त फुत्त चाहिँ सरुवा गरिदिन्छन्, भर्खर सिकेको हुन्छ अनि गइहाल्छ भन्ने भयो। अब के गर्ने त भन्दा मझधारमा बिचमा चाहिँ जानुपर्छ कि भन्ने खालको पनि हामीले चाहिँ सोचेर यदि आएको कर्मचारीहरूलाई चाहिँ नि एउटा चाहिँ नि संरक्षण गरोस्, 5 वर्ष या 7 वर्ष चाहिँ तपाईँको चाहिँ नि एउटा सम्म चाहिँ सरुवा गर्न नपाउने एउटा त्यो पनि राख्न सकिन्छ कि भन्ने भयो। अर्को कुरो यो समूह जस्तो राजस्व समूहमा उपसचिवसम्म छ, त्यस्तै गरेर चाहिँ अन्यमा पनि समूह छ भने सेक्सन अफिसरबाट उपसचिवसम्मलाई चाहिँ नि त्यो क्याडर डेभलप गरेर त्योभन्दा माथि चाहिँ खोल्ने हो कि। अब यो खालको चाहिँ उसमा हामी बसिसकेपछि अब यो कुरो चाहिँ अब फेरि यतापट्टि हाम्रो चाहिँ जुन सामान्य प्रशासनमा हामीले छलफल गर्दाखेरि, छलफल गर्न ल्याउँदाखेरि पहिला गर्न ल्याउँदाखेरि त्यसमा चाहिँ तपाईँको यही यिनीहरूले समूह बनाएर फेरि आफू चाहिँ एकदम सबैभन्दा शक्तिमान हुन आँटे भने जस्तो चाहिँ कुरा आइसकेपछि हामीले अब बिचैमा बसेर अब जे छ त्यसमा चलाउँ त भनेर अहिले रहेको जस्तो, तर पनि 5 वर्षसम्म चाहिँ नचलाउने खालको चाहिँ राख्यो भने ठिकै हुन्छ। यदि कारबाही यदि तपाईँको कुनै चाहिँ त्यसले चाहिँ गल्ती गरेछ भने त्यसलाई चाहिँ पन्साइदिने भन्ने खालको कुरो चाहिँ गर्दाखेरि हुन्छ भन्ने चाहिँ लाग्छ हामीलाई। सर्टेन पिरियडसम्म सरुवा चाहिँ नगर्ने भन्नेको। अब यो मुलुक बाहिर हुने भ्रष्टाचार चाहिँ भन्दा पनि मुलुक बाहिर हुने चाहिँ डिलिङ हो। मैले पनि यो कुरा पहिला पनि गरेको हो। हामीले तपाईँको यही दौरानमा 77देखि 82को दौरानमा तपाईँहरूले हेर्नुहोस्, त्योभन्दा अगाडि मुद्दा लान्थे लगेको मुद्दाहरू हेर्नुहोस्, सानो सानो केसहरू छन्। स्टिङमा पनि 1000देखि तपाईँको 10,000सम्मको छ। हामीले अहिले 10,000भन्दा तलको चाहिँ स्टिङै नगरौँ, बरु समातेर चाहिँ पुलिसलाई जिम्मा लगाइदिउँ भन्ने खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा पनि बसिरहेको अवस्था छ एउटा चाहिँ। दोस्रो कुरो तपाईँको चाहिँ यो जुन मुलुक बाहिरको भ्रष्टाचारको सम्बन्धमा हामीले यो हेल्थ इक्विपमेन्टमा सबैभन्दा ठुलो, मेडिसिनमा सबैभन्दा बढी चाहिँ करप्सन चाहिँ हुँदो रहेछ, त्यसमा चाहिँ बढी मार्जिन हुँदो रहेछ एउटा। दोस्रो कुरा यो चाहिँ नि तपाईँको चाहिँ आइटीको इक्विपमेन्ट, सफ्टवेयर खरिद यसमा हुँदो रहेछ। त्यसमा हामीले चाहिँ नि ठुलो चाहिँ नि सुरुवात गरेको त्यहाँ हो मुद्दा। त्यसमा तपाईँहरूले सुन्नुभयो होला, त्यो चाहिँ आइटीको सेक्टरमा विकल्प पौडेल र सुनिल पौडेल, जसले सिङ्गापुरमा र अमेरिकामा चाहिँ नि पैसा चाहिँ लगेर चाहिँ उनीहरूले चाहिँ नि रकम चाहिँ नि त्यहाँबाट चाहिँ डिलिङ गरेको अवस्था हो। र अहिले अब हाम्रो एमएल एसिस्टेन्ट ल चाहिँ छ, तर बाइल्याटरल एग्रिमेन्ट सिङ्गापुरसँग पनि छैन, अमेरिकासँग पनि छैन। जबसम्म एमएलए हामीसँग छ, focal person ministry of law हो, तर त्यो बाइलेटरल एग्रिमेन्ट नभएसम्म उनीहरूले हामीसँग कुरा गर्न पनि चाहँदैन। पहिला बाइलेटरल एग्रिमेन्ट गर अनि तेरो भएको रकम फिर्ता चाहिँ नै हुन्छ, गर्न सकिन्छ। त्यसपछि यदि करप्सन गरेकै मनी हो भने, होइन भने तपाईँको चाहिँ नि हामी जवाफ पनि दिन्नौँ भन्ने खालको चाहिँ नि छ। तर पनि अमेरिकाले अलिकति सहजीकरण गरेर अमेरिकाले चाहिँ यति यति पैसा चाहिँ विकल्पको चाहिँ छ है भनेर पठाइदियो एकपटक। सिङ्गापुरकोले पनि एकपटक पठायो। दोस्रो पटकदेखि अब अहिले उनीहरूले त्यो रकमको बारेमा हामीले सोद्धाखेरि जवाब पनि दिँदैनन्, फोन पनि उठाउँदैनन्, रेस्पोन्स पनि गर्दैनन्। र तिमीहरूको टाइम भनेको यही चाहिँ नि अब सेप्टेम्बर 15 भन्दा अगाडि चाहिँ तिमीहरूले केही थप प्रमाण दिएर तिमीहरूको बाइलेटरल एग्रिमेन्ट भयो भने दिन्छौँ, नभएदेखि यो चाहिँ डिस्पोजल हुन्छ केस भन्ने सम्मको चाहिँ तपाईँको चिठी पत्राचार गरेको अवस्था छ। त्यसैले हामीले कुरा गर्छौँ, स्विस ब्याङ्कको कुरा, उसको कुरा, अस्ट्रेलियाको कुरा होला, बेलायत कहाँ राखेको छ भनेर। तर हामीले यो राष्ट्र ब्याङ्कले मागेर पनि दिँदो रहेछ। राष्ट्र ब्याङ्कलाई पनि गुहारेको हामीले राष्ट्र ब्याङ्कको त्यो चाहिँ ले उनीहरू ब्याङ्कसँग चाहिँ उसको चाहिँ तपाईँको म्युचुअल चाहिँ उनीहरूको चाहिँ उता हुन्छ, तर आफ्नो ट्रान्जेक्सनको उसमा मात्रै। यो करप्सनको केसमा, यो चाहिँ ड्रग्स मनी, यो अर्कोमा हामीलाई दिँदैन। इन्टरपोलबाट पनि यिनलाई पनि दिँदैन। त्यसैले सबभन्दा ठुलो कुरो बाइलेटरल एग्रिमेन्ट गर्नुपर्छ एमएलए थ्रु सबै कन्ट्रीसँग। त्यसपछि मात्रै हामीले पनि इन्फर्मेसन दिने र उनीहरूले पनि लिने र चाहिँ कति छ त्यो खालको चाहिँ तपाईँको हुन्छ। त्यसैले त्यसमा हामीले जोड गर्नुपर्ने।
मैले पछिल्लो सम्पन्न संसदमा मैले भ्रष्टाचारको विरुद्धमा सर्टै खोल्नुपर्ने हो, किनकि मेरो बुझाइमा के थियो भने नेपालमा 100वटा यदि समस्या छ भने 100 चोटि भ्रष्टाचार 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 गर्ने भने 1 देखि 100 भ्रष्टाचार हो, चाहे त्यो वडा कार्यालयमा होस् चाहे अनि र बेसिकमा म जनताको कुरामा बताउन चाहन्छु, जबसम्म प्रहरी कार्यालयको मुद्दा फाँटको इन्सपेक्टर सहित घुस खान बन्द गर्दैन जनताको लागि भ्रष्टाचार घट्दैन। जबसम्म सरकारी वकिल महाधिवक्ता कार्यालयको सरकारी वकिलले मुद्दा भारी बनाउन, दफा थप्नलाई या दफा कमजोर बनाउनको लागि पैसा लिँदैन तबसम्म हुँदैन। यो मेरो एकदम व्यवहारिक कुरा भन्दैछु, मेरो जनताले जे भन्छ त्यो जनताको म रिप्रेजेन्टेटिभ भन्न चाहन्छु। तेस्रो कुरा, जबसम्म मालपोत नापिएर इभन तराईमा, स्पेसली तराईमा सिडिओ अफिसमा 5000 रुपियाँ दियो भने नागरिकता त्यही दिन बनाइन्छ, न त सरजमिन मुचुल्का लेखिदिन्छ। त्यो बेचारा गएर पुलिसलाई पनि गर्नु पर्यो, वडा पनि गर्नु पर्यो, 5जना मान्छे पनि खोज्नु पर्यो। त्योभन्दा मेरो कुरा के हो भने बारम्बार सुनिन्छ, अहिले म अख्तियारको इतिहासमा जान चाहन्छु। एकजना अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो, घिमिरे थरको हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री उहाँले 7 घन्टा पुरा झिलीमा राख्यो, डायबिटिज पेसेन्ट थिए, पुरी रोटी मागेर जान जोगाउनु पऱ्यो, डायबिटिज बेला के हुन्छ हाइपर हुन्छ, खाएन भने म पनि डायबिटिज पेसेन्ट, त्यस कारण डायबिटिजको बारेमा मलाई थाहा छ, 15 वर्षदेखि मलाई पनि डायबिटिज छ। त्यो सुनेको मलाई आफै शर्म लाग्यो कि प्रमुख आयुक्त किन प्रधानमन्त्री त्यहाँ कुर्न जानुभयो, त्यो पनि बालुवाटारमा। र हरेक प्रमुख आयुक्त आयुक्त बालुवाटार प्रधानमन्त्री बनाउनु बित्तिकै दलको नेता जसको दलको सरकार हुन्छ, नाउँ लिन सबै यहाँ राजनीतिज्ञ नै हुनुहुन्छ र खास गरी प्रमुख आयुक्त ब्युरोक्रेसीबाट आउनुभएको। मेरो आदर्श कि उहाँ गृह सचिव र प्रमुख आयुक्तको पदीय दायित्व नछुट्याएर त्यस्तो भयो। गृह सचिवलाई त प्रधानमन्त्री बनाउनु बित्तिकै जानै पर्यो। यताको सरकार आए पनि सुन्यो मिडियामा कि 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भयो, जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो। यो हो कि होइन, उहाँको मुखबाट सुन्न चाहन्छु। पहिलाको त तेस्रो कुरा के भने एकजना प्रमुख आयुक्तको छोरालाई एकजनाले बिजनेसम्यानले 5 लाखको तलब दिएर आएको थियो, आयुक्त हट्ने बित्तिकै छोरालाई पनि निकालिदियो। किनकि अख्तियार नै बिचौलिया पालन गर्ने एउटा निकाय केन्द्र बनाएको छ। त्यसले बिचौलियाले पैसा उठाउँदै म फेरि कम्तीमा 100जना अख्तियारको बिचौलियाका म नै चिन्छु, किनकि यहाँ काठमाडौं सानो छ र मेरो यही भ्रष्टाचारमा रिसर्च हुन्छ कुन कुनमा। अनि पहिला के थियो, अख्तियारको कर्मचारी त्यहाँ जान्थ्यो जान जोगाउनलाई कि त्यहाँ गयो भने मलाई भ्रष्टाचार मुद्दा लाग्दैन। अब अख्तियारमा कर्मचारी हुन्छ पैसा कमाउनलाई, अरू ठाउँमा गयो भने बदनाम हुन्छ, अख्तियारमा बसेर पैसा उठायो भने बदनाम हुँदैन। तपाईँलाई बताउँछु। दोस्रो कुरा के भने यो जुन सम्पत्ति आयोग बार बार सरकारले गठन गर्छ, त्यो चाहे राजाले गठन गरेको छ, अहिलेको सरकारले गठन, फेरि के हुन्छ अलरेडी संवैधानिक बडी छँदैछ, उसैले सम्पत्ति हेरिदिए भइहाल्थ्यो नि, चाहे मेयरको होस्, चाहे सांसदको होस्, चाहे मन्त्रीको होस्, चाहे आइजीको होस्, चाहे जो सरकारी पैसा खाएको छ, तलब भत्ता खाएको छ या पेन्सन खाइरहेछ, उसको सम्पत्ति त उसले हेर्नु मिल्छ। त्यसको मतलब दायित्व पुरा नगरेर नि त अर्को निकाय अनकन्स्टिट्युसनल होस् चाहे कन्स्टिट्युसनल होस्, लेप चलाउनु बित्तिकै कुनै कन्स्टिट्युसनल हुँदैन। अनि त्यो हुन्छ भने यो यसमा प्रश्न आएको छ। दोस्रो कुरा, ठुला ठुला मुद्दामा कहिले पनि भ्रष्टाचार हुँदैन।
मैले सार्वजनिक लेखा समितिबाट दुई तिनवटा निर्देशन आएको छ, त्यो अहिलेसम्म पुरा भएको छैन। संयोगले सभापतिजी र म सार्वजनिक लेखा समितिमा भन्दा पछिल्लो कार्यकालमा छु। मैले कराउँदै कि हामी स्थलगत गयो त्यो भैरवा एयरपोर्टको, त्यहाँ जग्गा अधिकरणमा भ्रष्टाचार भएछ, म रेकर्ड गराउन चाहन्छु। किन 7-8 अरबमा बनाएको छ, 23 अरब जग्गा अधिग्रहणमै मात्र पैसा दिएको छ। यस्तो जग्गा दिएछ, बाटो नभएको नक्कली बाटो क्रिएट गरेर पैसा दिएको छ। जहाँ जहाँ नेता राजनीतिक संलग्न हाई लेभल प्रधानमन्त्री संलग्न भ्रष्टाचारमा अख्तियारले केही नगर्ने, सानो मान्छेहरूलाई दुख्ने, सानो मान्छे त जन्मिँदै दुःखको लागि जन्मेको हो, मेरो गाउँको त दुःखको लागि जन्मेको नि, यो देशमा जति दुःख पाउनु त सुख पाउँछ है थोरै। यो जुन असमान कानुनको लागि सबै बराबर हुनु पर्यो, यो अख्तियारले गराइदिएन। ठुला मान्छे छ भने यसको फोन गयो भने त्यो हुँदैन। अर्को कुरा, जब अख्तियारको शपथ गरेपछि कुनै पनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री त्यहाँ जान मेरो समझमा उपयुक्त हुँदैन। यहाँ दुईवटा छ, संयोगले आज प्रधानमन्त्री कार्यालयबाट मन्त्रीजी पनि आउनुहुन्छ, उहाँको पनि कन्सर्न छ, उहाँ न्याय परिषदको सदस्य हो। न्यायाधीशहरू, म दिल्लीमा यत्रो 7 वर्ष पढेँ, तर कहिले पनि सर्वोच्चको न्यायाधीश या दिल्ली हाइकोर्टको न्यायाधीश कसैको व्रतबन्धमा, बिहेमा, डिनरमा, व्यापारीको घरमा जान्थेन, मैले हेरिनँ। किनकि मेरो पनि हाई सर्कल रिलेसन छ, अहिले पनि छ। आजको दिनमा पनि मेरो नेटवर्क दिल्लीमा हाई लेभलको छ। त्यहाँको धनीभन्दा धनी चिन्छु, ठुलोभन्दा ठुला चिन्छु, तर त्यहाँ थिएँ। तर यहाँ के भने हरेक बिजनेसको घरको पार्टीमा जान्छ, हरेक दलाल बिचौलियाको पार्टीमा जान्छ। त यो जुन न्यायपालिका अब अख्तियारमा मेरो गाँचमा एकदम छोट्याउँदैछु कि बिचौलिया क्रिएट गर्ने संस्था भएन, जनताको विश्वास त्यहाँ भएन। न्यायपालिका बिचौलिया क्रिएट गर्ने संस्था भयो। म एकजना बिचौलियाको नाम चिन्छु, मेरै एकजना चिनेको मान्छे छ, 5 करोड रुपियाँमा त्यो अदालत सर्वोच्च अदालतबाट फैसला गराउन सकेपछि उसले पैसा खर्च गरिसकेपछि जग्गा दिएछ। अब सबै नाउँ त मिडियाको अगाडि त भन्नु मिल्दैन, तर यथार्थ हो। यो यथार्थबाट हामीलाई दिन बिहान उठ्दाखेरि मर्निङ वाकदेखि सुत्दाखेरि कन्फर्मेसन गर्नु परेको हुन्छ, यो हाम्रो पीडा हो। त्यस कारणले दोस्रो कुरा के भने यो भागबन्डाको राजनीति अन्त हुनु पर्यो। म संयोगले मेरो सभापति पनि हुन्छ, तर सभापतिको हैसियतले होइन, उहाँ संयोगले समितिको सदस्य हुनुहुन्छ, उहाँसँग विनम्र आग्रह छ भागबन्डाको राजनीति अन्त गरौँ र पूर्व कर्मचारीको क्लब पनि बन्न नदिउँ। के हुन्छ भने जति संवैधानिक निकाय छ, अब भन्दा गाह्रो हुन्छ फेरि, अब यो कुरा त पार्टीको भित्र पार्टीमा अहिले पनि हामी निर्वाचन पूर्व कर्मचारीको क्लब बनायौँ, यस्तै गरौँ न, संस्थाहरूको नाउँ चेन्ज गरौँ। म यो अनुरोध छ समिति मार्फत, यो सबभन्दा पावरफुल समिति छ, त्यसै कारण म 4 कार्यकाल यसमा बसेको, चौथो कार्यकाल हो राजभाषा सुशासन समितिमा, कि सबै आयोगको पूर्व कर्मचारी क्लब आयोग, जति कर्मचारी त्यति नै कम्पिटेन्ट थियो त त्यो सरकार फेल किन हुन्छ, सुशासन किन भएन? र त्यही मान्छे निर्वाचन आयोगमा गएपछि, लोकसभामा गएपछि, अख्तियारमा गएपछि, सबै विभिन्न आयोगमा गएपछि के हुन्छ? नेता जनजात चाकरीको आक्रमण हुन्छ, यसम्यानको हरेक खोजी हुन्छ, यसम्यान त पूर्व कर्मचारीले गर्छ। अनि कुनै युनिभर्सिटीको प्रोफेसर किन प्रमुख आयुक्त हुन सक्दैन? के उसको कम्पिटिसन कमी छ? कुनै रिनाउन्ड इकोनोमिस्ट किन हुन सक्दैन, रिनाउन्ड इन्जिनियर किन हुन सक्दैन? हाम्रो जेएनयुमा कस्तो युनिभर्सिटी गल्तीले पढेको हो कि त्यहाँ के छ भने जुनसुकै कम्पिटेन्ट मान्छे जे पनि पढ्न पाउँछ। यही टियुमा म पिएचडी गर्न पाउँथिनँ किन मेरो एमएससी केमिस्ट्रीमा थियो, तर इन्डियामा जेएनयुमा मात्रै लाउँछ कि फिजिक्स पढे पनि इकोनोमिक्स पढ्न पाइन्छ, केमिस्ट्री पढे पनि इन्टरनेसनल रिलेसन पढ्न पाउँछ। उसको थ्योरी के छ भने अमेरिकन सिस्टमबाट कम्पिटेन्ट ब्रेन जुनसुकै काम गर्न पाउँछ। तर यहाँ के छ भने जो संस्कृत पढ्यो त्यही संस्कृतमा पिएचडी हुनु पर्यो, जो मास्टर इकोनोमिक्स गरेन भने पिएचडी त उसको यो जन्ममा त हुँदैन। हामी त त्यही देशको नागरिक हो, नागरिक एक जनप्रतिनिधि हो। त्यस कारणले मेरो आग्रह के छ भने अख्तियारको काम कारबाहीमा म धेरै प्रश्न गर्दैन, किनकि अनि हरि कथा हरि हरि अनन्त हरि कथा अनन्त, करप्सनको नाम र कथा अनन्त छ। म भन्दिनँ कि गिटी करप्सनवाला बदमासी गर्यो, डिस्टिलरीवाला गर्यो अथवा यो गर्यो। र अहिले सबभन्दा बढी पहिला के थियो भने करप्सनको म किताबहरू पढ्छु, अहिले पनि एउटा किताब लिएर आएको छु कि पहिला करप्सनको पैसा सबभन्दा ब्ल्याक मनी युज गर्ने रियल इस्टेटमा हो, किनकि मालपोतमा 10 लाखको त्यो आना दिन्छ, त्यो 1 करोडको आना बिक्री भइरहेको हुन्छ, 90 लाखको आनाको छिराउनु पाएन, 4 आना किन्यो भने 3 करोड 60 लाख त सिधै त्यसलाई व्हाइट मनी बनाउनु पायो, बेच्दाखेरि क्यापिटल गेन ट्याक्स यतिर भइरहेको छ। तर अहिले गोल्डमा भइरहेछ। दुनियाँको करप्सन र इभन इलेक्सनको खर्च नै गोल्ड, ठुला ठुला कन्ट्रीमा गोल्डले हुन्छ, किनकि 1 करोड क्यास लग्नाले एक सुटकेस हुन्छ, त्यो हामी हेरेको मान्छे हो, जोखेको मान्छे हो, 15.5 किलो 18.5 किलो हुन्छ। तर 1 किलोग्राम 1 करोडको सुन यति ठिक्क आउँछ, 1 किलो हुन्छ। 20 करोड पठाउनु पऱ्यो भने 20वटा सुटकेस त्यो क्यारी गर्न गाह्रो, 20 किलो सुन एउटा सानो सुटकेसमा यति यति आउँछ 20 किलो। त्यस कारणले सुन अहिले करप्सनको माध्यम छ। यसमा कति हाम्रो अख्तियारको तनाव छ, मैले एकदमै क्लियर बताउन चाहन्छु। तेस्रो कुरा, एउटा कोड अफ कन्डक्ट यदि समितिले गर्न मिल्छ भने संवैधानिक अङ्गहरू किन लोकसभा आयोग छ, जबसम्म पद हुन्छ उहाँको सोसल रिलेसन कटअप गर्नुपर्छ, आफ्नो रिलेसन त्यहाँ मात्र जान पाउँछ दोस्त साथीभाइलाई।
हुन्छ। यदि उहाँले अरूको फोन मोनिटर गर्नुहुन्छ त उहाँहरूको पनि फोन मोनिटर हुनु पर्यो नि। खालि गरिब जनताको मात्र फोन मोनिटर, निरीह मान्छेको मात्र फोन ट्यापिङ हुने र जो प्रधानमन्त्री हुन्छ हाम्रै फोन ट्याप गराइदिन्थ्यो, योभन्दा पहिला सरकारमा विरोध गर्थ्यो त हाम्रै फोन ट्याप गराइदिन्थ्यो, हाम्रै मान्छे यसलाई तेरा पानी भन बोल्ने हुने, जो बोल्ने तेरा पानी भर्ने। सम्पत्ति शुद्धिकरण उसैले हान्ने हुन्छ, राजस्व अनुसन्धान अहिले खारिज भएको छैन त त्यो पनि उसैले हान्छ भन्छ। जो मोज गर्छ त्यसलाई कसैले छुँदैन, किन उही नियमन गर्छ। म प्रधानमन्त्रीको नाउँ भन्दैन, तर मलाई कम्तीमा 3-4वटा प्रधानमन्त्रीको कार्यकाल थाहा छ कि सम्पत्ति शुद्धिकरणबाट न्यु रोडको सुन पसललाई टिकट र के भन्छ सिटी काट्न लगाउने र हरेक क्षण 10 लाख 20 लाख जम्मा गरेर सबैको म्याद तान्दै गए। कम्तीमा 10वटा सुन पसलले मलाई पनि भन्यो। अब त्यो प्रधानमन्त्री छ, हामीले गएर चिया खान्छौँ त कति भनेको तपाईँ किन यस्तो उठाउनु, समस्या त हाम्रो पनि छ। त्यस कारणले मेरो एउटी भनाइ छ कि यसलाई अख्तियार अख्तियार बन्न दिनु, यो संवैधानिक निकाय संवैधानिक निकाय हो। र मैले आजदेखि तपाईँलाई के आग्रह गर्न चाहन्छु समितिको मार्फत, कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानुहोस्। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो गट्स राख्नुपर्छ कि म जान्न प्रधानमन्त्री कार्यालयमा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ संवैधानिक निकायलाई बोलाउनु? यो निर्वाचन आयोग होइन कि निर्वाचनको लागि कोअर्डिनेसन गर्नको लागि बोलाएको छ, त्यो कोअर्डिनेसन गर्ने संस्था होइन, संवैधानिक काम। त्यस कारणले अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदैछ र मर्यादा समाप्त भएपछि आफै त्यसको कसैले भ्यालु गर्दैन। प्रधानमन्त्रीको नजरमा अख्तियारको भ्यालु छैन त सांसदको नजरमा किन हुनु पर्यो? सांसदको नजरमा छैन, मेरो गाउँको मान्छेको किन नजरमा भ्यालु हुनु पर्यो? प्रधानमन्त्री 8 घन्टा ठेलाउनु मिल्यो, मलाई अख्तियार प्रमुखले बोलाएर त्यहाँ त तेरा पानी भराउनु मिल्छ, मिल्दैन मिल्दैन नि, हामी पनि रिपोर्ट गर्छौँ नि। त्यस कारणले अनि त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भइसक्यो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेको छ, त्यति म भन्न चाहन्छु। त्यस कारणले अख्तियारले आफ्नो दायित्व पुरा गरिरहेको छैन र त्यो पनि अख्तियारको पदाधिकारीको आफ्नै कारणले हो र जुन नियुक्तिको कारण पनि हुनसक्छ कि पुरानो लिगेसी छ, फलानुको कोटाबाट आएछ, फलानु नगए भए। र मैले 3-4 जना प्रमुख आयुक्तको नाउँ पहिलेकै भन्छु, अब रिटायर भइसकेको नाउँ, कि पहिला पूर्व प्रधानमन्त्रीहरू त्यहाँ गएर भेट्छ कि हजुर चिन्तै गर्नु पर्दैन, मलाई संसदीय सुनवाई पास गराउनुहोस्, म हुन्जेलमा हजुरको कार्यकालमा केही दुःख गर्नु पर्दैन, बरु हजुरको एक दुईवटा काम छ भने त्यो पनि भन्नुहोला। यो मैले नाउँ थाहा पाएको पनि हो र सम्बन्धित पूर्व प्रधानमन्त्री पनि सुनाएको हो र सम्बन्धित पूर्व प्रमुख आयुक्तहरू पनि सुनाएको छ। यो प्रवृत्तिको अन्त होस्। धन्यवाद।
निर्वाचन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी मान्यज्यूहरू, सम्पूर्ण कर्मचारी सर म्याडमहरू, पत्रकार साथीहरू, आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बारेमा चर्चा गर्दैछौँ। सरकारको धारणा के हो भन्ने सवालमा थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग बलियो हुनुपर्छ भन्ने कुरामा कसैको शङ्का छैन, सरकार त्यसमा अडिग नै छ। तर संस्थाको बल चाहिँ यो त्रास सिर्जना गरेर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकदम बलियो छौँ भनेर त्यो पगरी गुथ्ने संस्था हुनु हुँदैन। त्यो चाहिँ निष्पक्षता, व्यावसायिकता र सुशासन कायम गर्नका लागि अझ भनौँ प्रमाणका आधारमा अनुसन्धान अभियोजन हुन्छ है भन्ने एउटा विश्वास जगाउने संस्था हुनुपर्छ भन्ने लाग्दछ। भ्रष्टाचार गर्ने चाहिँ डराउनुपर्छ, तर इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना भयो भनेदेखि सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। कर्मचारी तन्त्रमा कतिपय अवस्थामा डिसिजन प्यारालाइसिस देखिन्छ। मै आएपछि पनि कतिपय विषयवस्तुहरूमा राय माग भइराखेका हुन्छ। एउटा विषयवस्तु कस्तो आयो भने मेरो कानुनको साथीहरूले पनि राय पठाइदिनु भएको रहेछ। अनि त्यो राय पठाउनु भएकोमा तपाईँहरूले किन ऐनमा स्पष्ट लेखिएको विषयमा किन यस्तो राय पठाउनु भयो भनेर मैले पछि साथीहरूलाई सोधेँ। भएको के रहेछ भने अख्तियारले चाहिँ अर्थ मन्त्रालयलाई एउटा केही विषयमा सुझाव पठाएको रहेछ, राय पठाएको रहेछ। अनि त्यो राय पठाएको विषयमा अर्थ मन्त्रालयमा आएको विषय कता कता हाम्रो साथीहरूको हातमा पनि आइपुगेको रहेछ, त्यो फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ? यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ सरकारले काम गर्न सक्दैन। यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति प्रोफेसनल, अलिकति अनुसन्धानहरू गर्दाखेरि प्रमाणको आधारमा अभियोजनहरू गर्दाखेरि तथ्य प्रमाण पुऱ्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ अनि बल्ल यो संस्थाप्रतिको ट्रस्ट बलियो हुन्छ। आजको दिनमा यसो हेऱ्यो भनेदेखि त सबै डराएर बसेको छ।
अनि केस लगाउला कि भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावरलाई चाहिँ एक हिसाबको त्यो वेपनाइज गर्ने खालको सिस्टम हामीले बनायौँ भनेदेखि त सरकारले कामै गर्न सक्दैन। यो चाहे यो सरकार होस्, चाहे भोलिको सरकार होस्, हिजोको सरकार होस्, कतै न कतै यो कुराले चाहिँ भूमिका खेलिराखेको छ जस्तो मलाई लाग्छ। अब फाइल चाहिँ घुमिरहन्छ, त्यसो भयो भनेदेखि मैले साइन गरेँ भने अख्तियारले मलाई समाउँछ कि भनेर उसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, फाइल घुम्या घुमै हुन्छ। अन्तिममा त आखिरमा कसलाई घाटा हुन्छ त भन्दा जनतालाई घाटा हुन्छ। त्यो फाइल घुमिरहँदाखेरि त त्यो कतिपय आयोजनाहरूको कतिपय कामहरूको लागत बढ्ला, लागत बढिसकेपछि त्यो लागत बढेको लागत कोबाट हामीले बढाउने हो? जनताको करैबाट काम हुने त हो नि। आज चाहिँ 1 लाखमा हुने काम भोलि चाहिँ 5 लाख भइसक्छ, 10 लाख भइसक्छ, अथवा करोडको अरबको कामहरू पनि त्यसरी चाहिँ लागत बढ्दाखेरि त्यो जनताको कर त्यसरी दुरुपयोग हुने स्थिति चाहिँ हाम्रै काम कारबाहीले हुनसक्छ। यो बारेमा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ एकदम व्यापक काम गर्नुपर्ने देखिन्छ। अहिले अब वेपनाइज गर्ने सिलसिला कस्तो छ भनेदेखि अब देखिरहेको कुरा, वृत्तमा देखिरहेको कुरा, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन। आखिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हिजोदेखिको अथवा हाम्रा जुनैसुकै संवैधानिक आयोग भनौँ अथवा हाम्रो समाज एकदमै थोरै मानिसहरू शिक्षित हुनुहुन्छ, शिक्षित मान्छेहरू अब आयोग भन्ने बित्तिकै अलिकति क्वालिफाइड मान्छेहरू नै पुर्याउनु पर्यो। एक हिसाबले पूर्व कर्मचारीहरू जाने खालको प्रवृत्ति छ। सबै हुनुपर्छ भन्ने नि छैन, हुनु हुँदैन भन्ने पनि होइन, तर उपयुक्त मानिसहरू त्यहाँ हुँदै गर्दाखेरि कसलाई बचाउने कसलाई फसाउने यस्तो खालको गेममा पनि कहीँ न कतै हाम्रा संवैधानिक आयोगहरू घुमिरहेका छन् कि यसमा फसिरहेका छन् कि भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। त्यस कारणले उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ व्यापक काम गर्नुपर्छ र प्रमाण पुग्छ भने मात्रै अभियोजन गर्नु पर्यो। कसैले उजुरी हालिदिएका कारणले मात्रै, कहीँ अनुसन्धानमा तानिएका कारणले मात्रै चाहिँ अभियोजन गर्ने स्थिति सिर्जना भयो भने सबैलाई भोलि चाहिँ कुनै पनि डिसिजन गर्नको लागि गाह्रो हुन्छ। अघि मैले भनेको ब्युरोक्रेसीको डिसिजन प्यारालाइसिस जुन रोग छ, यो रोग चाहिँ सबैतिर फैलियो भने सरकारलाई काम गर्न बहुत कठिन हुन्छ। यसमा हामीले सोच्नुपर्नेछ। अर्को गलत निर्णय र भ्रष्टाचार के हो, यो बिचमा चाहिँ फरक चाहिँ छुट्टिनुपर्छ। गलत निर्णय भनेको कहिले कहिले गलत निर्णय हुनसक्छ, आफूले गरेको निर्णयहरू सफल नहुन सक्छ, प्रशासनिक त्रुटि कमजोरीहरू हुनसक्छ। र भ्रष्टाचार चाहिँ के हो? भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ। गलत निर्णय, प्रशासनिक कमी कमजोरी त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो डोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अर्को अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि, अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन, त्यो संस्थालाई हतियार बनाउनु हुँदैन। राजनैतिक प्रतिशोधको विषय भयो, व्यक्तिगत रिसिभीको कुरा भयो, कर्मचारी तर्साउने माध्यम भयो, यी लगायतका कुराहरूलाई चाहिँ अख्तियारलाई त्यसरी हामीले दुरुपयोग गर्न मिल्दैन, कसैले पनि दुरुपयोग गर्न मिल्दैन। एक हिसाबले हेर्दाखेरि त्यहाँ पदाधिकारी जो जो जानुहुन्छ आखिरमा कर्मचारी संयन्त्र सँग एकदम नजिक भएकै व्यक्तित्वहरू कतै न कतै पुग्नुहुन्छ। भोलिको दिनमा कसलाई भनौँ न यो समाजको हरेक रङ रङ चिनिसकेको मान्छेहरू नै हुनुहुन्छ नि त। त्यस कारणले सैद्धान्तिक रूपमा एकदम आफ्नो प्रोफेसनल क्यारेक्टर मेन्टेन गर्ने स्टेटसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो चयनात्मक अभियोजन गर्ने अघि पनि मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ हाम्रो होल सिस्टम एक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वेपनाइज मात्रै गर्ने इन्स्टिट्युसन हुनसक्छ। अनि अब यो अनुसन्धान र अभियोजनको चाहिँ अलिकति स्पष्ट मापदण्ड पनि बनाउनु पर्ला कि, हुन त अब इन्टरनल मेसिनेरीहरू पनि होला, तपाईँहरूको आफ्नो तौर तरिका पनि होला, तर अब को माथि अनुसन्धान हुने र अनुसन्धान भइसकेपछि त्यो अभियोजन गर्न योग्य हो कि होइन भन्ने कुरा चाहिँ एकदम अलिकति क्ल्यारिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। कुन चाहिँ प्रारम्भिक परीक्षणको लागि पठाउने, कुन विस्तृत रूपमा अनुसन्धान गर्ने नगर्ने, कुन चाहिँ अब केस क्लोज गर्नुपर्ने नपर्ने, कुन अभियोजनमा जाने नजाने, यी कुराहरूको लागि त एउटा एकदम स्पष्ट रूपमा गाइडलाइन्सहरू त हुनुपर्ला नि। अहिले सम्झौता गरेको मान्छेदेखि लिएर त्यो सम्झौता भनेको त प्राइमरी अग्रिमेन्ट हो नि त, कति देश विदेशहरूसँग G2G अग्रिमेन्टहरू गरे हुन्छ, कति इन्स्टिट्युसन इन्स्टिट्युसन अग्रिमेन्ट गरे हुन्छ। अग्रिमेन्ट गरेको मान्छेदेखि लिएर भोलि चाहिँ त्यो कार्यान्वयन गरेको मान्छेसम्मलाई सोलो डोलो एकै आँखाले हेरेको जस्तो पनि देखिन्छ। एज अ स्टेट गरेको कुराहरूलाई कसरी हेर्ने भन्ने खालको तपाईँहरूले अभियोजन गर्दाखेरि कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब यस्तो पनि हुनु भएन, अहिले पनि कुरा उठ्यो, टाइमलाइन के हो? अनुसन्धान नै सजाय जस्तो त बन्नु भएन नि। कोही मान्छेलाई वर्षौँदेखि अनुसन्धान गरेछ, त्यसको पनि त टाइमलाइन होला नि। यसमा पनि अलिकति क्ल्यारिटी हुनुपर्छ। कसैलाई वर्षौँसम्म अनुसन्धानको घेरामा राख्नु चाहिँ आफैमा एउटा अप्रत्यक्ष सजाय बनिदिन सक्छ। अनि समयबद्ध बनाउनु पर्यो, कति समय अनुसन्धान गर्ने हो, अनुसन्धान गरिसकेपछि केस जाने जाने, अभियोजन गर्ने गर्ने, नगर्ने चाहिँ बन्द गर्ने, त्यो खालको चरणमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा अब अनि अब भ्रष्टाचारको मुद्दा दायर गर्न सवालमा पनि एकदम यहाँहरूको अब इन्टरनल मेकानिजम पनि होला, त्यसमा व्यक्तिको अब प्रतिष्ठा, करियर, अब यो सबै कुरा जोडिएको विषय भएको कारणले गर्दाखेरि पर्याप्त कानुनी आधार, प्रमाण भएर मात्रै अभियोजन होस्। अब एकदम विशेषज्ञ समीक्षाहरू गरेर एकदम त्यो इन्टरनल तपाईँहरूको काम गर्ने मेकानिजम चाहिँ बलियो होस् भन्ने कुरा चाहिँ अपेक्षा हो। अब यसमा अर्को अनुसन्धानको गोपनीयताको पनि छ। अहिले अब कस्तो देखिन्छ भने अनुसन्धान केही विषयमा तपाईँहरूले सुरुवात गर्नुभयो भनेदेखि सरकारलाई भन्दा पहिला बाहिर आइसकेका हुन्छ। त्यसले त्यो अनुसन्धानमा प्रभाव पर्छ कि पर्दैन, त्यसले ती अनुसन्धान भइरहेका व्यक्तिहरू चाहिँ प्रभावित भएर डराएर अथवा चाहिँ देशभित्र हुने स्थिति हुन्छ कि हुँदैन, यो लगायतका कुराहरू पनि अलिक ध्यान दिनुपर्ने देखिन्छ। कसरी तपाईँहरूको भित्र अनुसन्धान भइरहेको विषय छताछुल्ल गरेर बाहिर आइरहेको रहेछ, यो बारेमा पनि चाहिँ हेर्नुपर्ने देखिन्छ। मिडिया ट्रायल हुँदै गर्दाखेरि चाहिँ त्यसले केसलाई सक्सेस बनाउँछ कि अथवा त्यसले चाहिँ त्यो केस नै यति गिजो लिएर केही पनि नहुने स्थितिमा पुग्छ भन्ने बारेमा चाहिँ अलिक सचेत हुनुपर्ने जस्तो देखिन्छ। अनि यस सँगसँगै जोडेर आउने विषय मुद्दाको सङ्ख्यामा हामीले ध्यान दिने हो कि गुणस्तरमा ध्यान दिने हो भन्ने पनि छ। कति उजुरी आयो, कति मुद्दा दायर भयो, कति मुद्दा सफल भए, कति भ्रष्टाचार रोकियो, यी लगायतका कुराहरू चाहिँ हामीले नम्बरमा भन्दा त्यसको परिणाम कस्तो आएको छ त, त्यसको गुणस्तर कस्तो छ त भन्ने कुरामा बढी ध्यान दिनुपर्छ होला। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त, कति भ्रष्टाचारसँग सम्बन्धित समस्याहरू जति पनि अब हाम्रो कानुनमा समस्याहरू देखिरहेका छन्, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुझाएका सुझावहरू हाम्रा कानुनमा सुधार भएर आयो त, यी कुराहरू चाहिँ मापन गर्नुपर्छ होला, यी कुराहरूमा पनि हेर्नुपर्छ होला। त्यस्तै अब अख्तियार आयोग चाहिँ अलिकति अब दण्डात्मक भन्दा पनि रोकथाममूलक बन्नुपर्ने पनि आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अझ विशेष गरी हर्क मान्यजीले पनि थोरै कुरा उठाउनु भएको थियो, यो सार्वजनिक खरिद अनि ठेक्का, राजस्व, लाइसेन्स, आयोजना व्यवस्थापन लगायत एकदम प्राविधिक विषयवस्तुहरूमा चाहिँ एकदमै धेरै कर्मचारीहरू त्यो डराउने गरेको, साइन गरौँ कि नगरौँ भन्ने, अथवा साइन गर्नै परे पनि यहाँ चाहिँ अरू अरू त्यो पिसी माग्ने समस्याहरू देखिन्छ। कसैले कुनै एउटा प्राविधिक कर्मचारीलाई चाहिँ सबै कुराको जिम्मा दिइसकेपछि त्यो प्राविधिक त्यो कर्मचारीले सबै कुरा थाहा पाएको छ जसरी हामीले ट्रिट गर्नु उपयुक्त हो कि होइन। कतिपय हाम्रा आयोजनाहरू, कतिपय हाम्रा चाहिँ अहिले नेपाल सरकारका प्रोजेक्टहरूमा यो खालको समस्या एकदम ठुलो समस्याको रूपमा देखिएको छ। अहिले अब भर्खरै मात्रै सार्वजनिक खरिद ऐन संशोधन भयो, अब यसले अब केही सुधार गर्छ कि भन्ने अपेक्षा हो। तर अख्तियारले काम गर्ने शैलीमा सबै प्राविधिकहरूलाई सबै टाउकोमा जिम्मेवारी थोपर्दियो भने, जस्तो उदाहरणको लागि कुनै प्रोजेक्ट बनाउने जिम्मा त ठेकदारको होला नि, त्यहाँ कस्तो रड हाल्यो, कस्तो सिमेन्ट हाल्यो, के गर्यो भन्ने कुरा त्यो प्राविधिक कर्मचारी, त्यो इन्जिनियरले हेर्ने एउटा पाटो हो। तर सँगसँगै चाहिँ बढी त त्यो ठेकदारले जिम्मा लिनुपर्ने होला नि। त्यस कारणले यो साइटमा भएका इन्जिनियरहरू अनि अब प्राविधिक प्रकृतिका हाम्रा कर्मचारीहरू छन् नि, उनीहरूलाई चाहिँ नि फरक तरिकाले हेर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अलिकति अब क्वालिटी भएन भन्ने जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ जसले काम गरिरहेको हो उसलाई मोर रेस्पोन्सिबल बनाउने तरिकाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र, निष्पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईँहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। अनि अब आयोगको संवैधानिक स्वतन्त्रता र कानुनी अधिकार क्षेत्रको पूर्ण सम्मान गर्दै अनुसन्धान र अभियोजनमा सरकारबाट आवश्यक सहयोग हुँदै आएको पनि छ र आगामी दिनमा समेत हुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै भ्रष्टाचार नियन्त्रणलाई चाहिँ कारवाहीमा मात्रै सीमित राख्न हुँदैन, यसमा चाहिँ प्रणालीगत कमजोरी कहाँ कहाँ छन् तिनलाई हटाउने दिशामा पनि सरकार अघि बढ्न चाहन्छ। भ्रष्टाचार जन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच चाहिँ अघि मैले भने जस्तो अब स्पष्टता चाहिँ छुट्याउनु पर्ने स्थिति पनि छ। यसको लागि आयोगका तथ्य अनुसन्धानबाट प्राप्त अनुभव र सुझावलाई सुशासनसँग जोडेर अघि बढाउन सरकार तयार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा छ। अघि यहाँ धेरै व्यापक चर्चा उठिसकेको छ। यसलाई कसरी चुस्त दुरुस्त बनाउने, अहिले यसो हेर्दा अलिक धेरै नै बृहत हो कि सबैतिर जहाँ पनि छुन मिल्ने खालको एकदम भेग प्रकृतिको बनिराखेको छ कि यसलाई कसरी प्रिसाइज बनाउने, कसरी ठ्याक्कै यो हो है यसको चाहिँ क्लियर कट लाइन भन्ने खालको कसरी बनाउने भन्ने विषयमा पनि काम गर्नुपर्ने छ। अब यो पाइपलाइनमै भएको कारणले गर्दाखेरि बरु सम्पूर्ण मान्यज्यूहरू, सबै दलका मान्यज्यूहरू र अख्तियारले पनि अब आफ्नो किसिमको वर्कआउट गरिरहेको होला। यसमा चाहिँ हामी काम गर्नको लागि पाइपलाइनमा राखेर अगाडि बढिरहेको छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक आयोजना 2082-83 देखि 2087-88 सम्म नेपाल सरकार मन्त्री परिषदको मिति 2083 3/18 स्वीकृत भएको जानकारी पनि गराउन चाहन्छु। यसको कार्यान्वयनबाट भ्रष्टाचार न्यूनीकरण, सदाचार र सुशासन प्रवर्धन भई नेपालको अन्तर्राष्ट्रिय छवि सुधार, सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि, दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुग्नेछ। सदाचारयुक्त पद्धतिलाई संस्थागत गर्दै सभ्य समाज निर्माण गर्न र सदाचारितालाई चाहिँ जीवन पद्धतिको अभिन्न अङ्ग बनाउने लक्ष्यका साथ सबै सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2083 3/18 राष्ट्रिय सदाचार नीति 2083 पनि स्वीकृत भएको र त्यो कार्यान्वयनमा पनि ल्याइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार तथा अनियमितता सम्बन्धी प्राप्त सूचनाको छानबिन तथा उजुरी फर्छ्योटलाई राष्ट्रिय सतर्कता केन्द्रले मुख्य प्राथमिकतामा राख्दै आएको छ। उक्त केन्द्रबाट भ्रष्टाचारजन्य क्रियाकलापको रोकथाम तथा नियन्त्रणका लागि जनस्तरमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले भ्रष्टाचार विरुद्धका सचेतनामूलक तथा सदाचार शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता हो। सार्वजनिक पद धारण गरेका पदाधिकारीले आफ्नो पदीय जिम्मेवारी पूरा नगरेको वा पदको दुरुपयोग गरेको पाइएमा त्यस्ता कार्यप्रति सरकार जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अवलम्बन गर्दै कानुन बमोजिम कठोर कदम चाल्नेछ। र अन्तिममा मुद्दाको सवालमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति मुद्दाहरू चाहिँ अनुसन्धान गर्छ, अभियोजन गरेर यदि त्यो सक्सेस भएन भने दुईटा पाटो, कि चाहिँ तपाईँहरूको अभियोजन एकदम कमजोर भयो कि चाहिँ अदालतले चाहिँ अदालतमा समस्या छ, दुइटै हेर्नुपर्ने पाटो बनेको छ। यहाँहरूले गरेको अभियोजन पनि प्रमाणको आधारमा, तथ्यको आधारमा तर्साउने अस्त्र चाहिँ नबनोस्, प्रमाण तथ्य पुगेर तपाईँहरूले काम गर्नुहोस्। बाँकी कुरा पनि सुधार गर्नुपर्ने पाटोहरूमा कसरी गर्ने भन्ने सरकारले गम्भीर भएर काम गरिरहेको छ। सरकारको धारणा यही नै हो। आयोगका पदाधिकारीहरूसँगको छलफल हो। मलाई मन्त्रीले जवाब दिने त आजको कार्यतालिकामा थिएन जस्तो लाग्छ, तैपनि अब मन्त्रीज्यू मान्यज्यूले सोधिहाल्नुभयो। पहिलो कुरा क्याबिनेटले गरेको डिसिजनमा मुद्दा लाग्छ कि लाग्दैन, एउटा दृष्टान्त तपाईँलाई म भन्छु। यहाँ उसमा पनि रहेछ, यो प्रतिवेदनको 200 नम्बर पेजमा पनि रहेछ। प्रतिवादी माधव कुमार नेपाल समेत रहेको हदबन्दी भन्दा बढी जग्गा खरिद सार्वजनिक बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत विशेष अदालत काठमाडौंमा मिति 2082 2/22 मुद्दा दर्ता भनेको छ। यो दृष्टान्त एकचोटि हजुरले हेर्न मैले अनुरोध गरेँ। र संविधान यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ संरचना सुधारका विषयमा संविधान संशोधन नै गरेर अगाडि बढ्नुपर्ने विषयहरूको सवालमा अहिले अब प्रारम्भिक छलफलहरू पनि भइराखेको छ, संविधान संशोधनको बहस पनि चलिरहेको छ। मान्यज्यूले चाहिँ ती संविधान संशोधनको बहसहरूमा सक्रिय सहभागिता जनाएर दलीय तर्फबाट पनि सुझावहरू दिनुभयो र फेरि यो चाहिँ संविधान संशोधन सबैको साझा विषय भएको कारणले त्यहाँबाट कस्तो बनाउने, हाम्रै देशको संविधान हो, हामी त्यसमा स्वच्छन्द छौँ। त्यो छलफलहरूमा चाहिँ मान्यज्यूलाई एकदम हार्दिक आह्वान गर्दै भनाइहरू यही टुङ्ग्याउन चाहे।
दुरुपयोग नियन्त्रण आयोग चाहिँ नि नियन्त्रित भयो। तर कुरा चाहिँ नि के छ भन्दाखेरि सभापतिजी, डेमोक्रेसी भने भ्यालुजले, सिस्टमले, रुल अफ प्रोसिडियर्स जसलाई भन्छन् त्यसले चल्छ, मूल्य पद्धति र अनि संस्थाहरू, यी राष्ट्रको अत्यन्त महत्त्वपूर्ण संस्थाहरूमध्ये अख्तियार दुरुपयोग नियन्त्रण आयोग चाहिँ नि अर्को एउटा महत्त्वपूर्ण संस्था हो जसले वास्तवमा सुशासनको प्रवर्धन गर्ने काममा सबभन्दा बढ्ता उसको दायित्व हुन्छ। किनभने कुनै पनि समाज जहाँ भ्रष्टाचार मुक्त हुँदैन त्यो त्यहाँ सुशासन हुँदैन। त्यस कारण भ्रष्टाचार मुक्तिको निम्ति जो सशक्त अभियान चाहिँ नि हुनुपर्ने हो त्यो भएन। अब त्यसको निम्ति एउटा कुरा त के छ भने त्यहाँ बेला त पार्लियामेन्ट्री एम्बुड्सम्यानले सबै हेर्छ। म क्षमा चाहन्छु यतातिर अख्तियार आयोगका पदाधिकारी साथीहरूलाई, अध्यक्ष लगायत, कि हामी कहाँ त संसदीय समिति भने केही होइन, त्यो सरकारको नियन्त्रणबाट मात्रै हुन्छ भन्ने खालको मनस्थिति तपाईँहरू सबैको थियो। त्यसको एक्जाम्पल म सभापतिलाई राखेर के भन्छु भनेदेखि धेरै कुराहरू लेखा समितिमा म आफू हुँदा मैले जबरजस्त रूपबाट प्रस्तुत गरेको, आजै यो लेखेर पठाऊ, 7 दिनभित्र यसलाई कारवाही होस् भनेर भनेको। वाइट बडी, पशुपति जलहरी, अनि यसपछि आएर टेराम्याक्स, पोखरा एयरपोर्ट लगायतका धेरै कुराहरू हामीले धेरैचोटि लेखेर पठायौँ। सभापतिजी तपाईँ त्यसका साथी हुनुहुन्छ, त्यसमा अत्यन्त कडा वक्ताहरूमध्ये म पनि थिएँ। पोखरा एयरपोर्ट, तर ती कहिले कारवाही भएनन्। र त्यो अहिले जुन खालको चाहिँ नि सुशासन समितिले बोलाउँदा तपाईँहरू उपस्थित हुनुभएको थियो, त्यो बेला त उपस्थित पनि हुनु भएन। त्यसमा यसलाई म पोजिटिभ डेभलपमेन्टको रूपमा लिन्छु है, किनभने समिति भने एउटा कुरा मान्य अख्तियार दुरुपयोग निवारण आयोगका सदस्य अथवा अध्यक्षले बुझ्नुपर्ने के आवश्यकता छ भने समितिभन्दा समिति सरकारभन्दा माथि हो। समितिका निर्णयहरूलाई सरकारले के भन्छ भनेर मुख ताकेर बस्ने प्रवृत्ति जुन छ, त्यो प्रवृत्तिले तपाईँहरूको स्वायत्ततालाई आफैले मिनिमाइज गर्नुभएको छ। त्यस्तो नहोस् भन्ने र यसलाई कसरी सशक्त बनाउन सकिन्छ। धेरै भ्रष्टाचार कुराहरू मैले सभापतिजीलाई चाहिँ नि हुँदै भन्न खोजेको कुरा के भने अपेक्षाको दृष्टिकोणले अघि नै सचिवजीले जुन भन्नुभयो त्यो नीतिगत निर्णयको परिभाषा सम्बन्धमा त्यो मलाई राम्रोसँग थाहा छ। अहिले वर्तमान अर्थमन्त्रीले त पोडियमबाट रोस्टमबाटै भन्नुभएको छ यो नीतिगत निर्णय भने के हो, त्यो तत्कालै सरकारले परिभाषित गरोस् भनेर। त्यसमा अहिलेको मान्य अध्यक्षले पनि त्यो बेला भन्नुभएको छ। दुईजना चाहिँ मलाई राम्रोसँग थाहा छ, किनभने नीतिगत निर्णयको नाममा यत्रो ठुलो ब्रह्मलुट भएको छ यो देशमा। यो देशको संविधानमा नभएको, नियम कानुनले स्पष्ट नभनेको, तर राष्ट्रको निम्ति अहिले गर्नु पर्यो भने त्यस्तो नीतिगत निर्णय हुन सक्छ। तर जुन प्रक्रियाले हुन्छ, फलानु ठेक्का फलानलाई दिने भन्ने नीतिगत निर्णयको नाममा यहाँ अरबौँ अरबौँ ब्रह्मलुट भएको छ। त्यो चाहिँ नि अहिलेसम्म पनि वर्तमान सरकार आएपछि थुप्रै कानुनका चाहिँ नि अध्यादेशदेखि सबै चिज आयो, यो नीतिगत निर्णयको परिभाषा गरेर किन ल्याउनु भएन? त्यति मात्रै मैले हाम्रो मान्य सभापतिजीलाई हाम्रो सभापति मार्फत भन्नु खोजेको र यो मान्य मन्त्रीजीलाई नै भन्नु खोजेको। यदि साँच्चै सुशासनका कुरा गर्नै खोजेको हो भने नीतिगत निर्णयको परिभाषा जरुरी छ। नीतिगत निर्णयमा त सबै परेका छन् अहिले। कुनै पनि काम अब कसरी गर्ने, काहीँ कानुनले मिलेन भने क्याबिनेटबाट डिसिसन गर्यो, नीतिगत निर्णय भयो, त्यो कसैले छुन सक्दैन। यसलाई सबभन्दा पहिलो अहिले कसरी निराकरण गर्न सकिन्छ र कति दिनभित्र सरकारले ल्याओस्, यस्ता कुरा ल्याउनुहोस् न अध्यादेश, अर्डिनेन्स। तर यतातिर सरकार मौन देखिन्छ। अब यो नीतिगत निर्णयका काहीँ न काहीँ कुनै फाइदा लिनुपर्छ भन्ने मानसिकता हो कि मलाई थाहा छैन सरकारमा बस्नेहरूको, होइन भने यो नीतिगत निर्णयको परिभाषाको जो अपेक्षा सचिवजीले गर्नुभएको छ त्यो अत्यन्त उपयुक्त अपेक्षा हो। र त्यति मात्रै होइन, यसलाई लजिस्टिक सपोर्टहरूको के कस्तो किसिमका कमजोरीहरू छन्, यसका फङ्सनल स्थितिमा कहाँ कहाँ के आपत्ति छन्। र सभापतिजी, म खालि कन्स्ट्रक्टिभ एउटा सजेसन के गर्न चाहन्छु भने, जस्तो अहिले भर्खर सचिवले भन्नुभयो, अनुसन्धान गर्यो, अनुसन्धानको एउटा तहमा पुर्यायो, तहमा पुर्याएपछि त्यसलाई सर हुन्छ, अर्को 6 महिना लाग्छ। त्यसको निम्ति नियन्त्रणको के व्यवस्था हुनसक्छ? किनभने सरकारमा बस्नेले आफू अथवा आफ्ना नजिकका कोही पर्यो भने त्यसलाई ट्रान्सफर गरिदिने, उसको अधिकारलाई रोक्नुको निम्ति अख्तियार दुरुपयोग आयोगका सदस्यहरू मनोनीतमा निष्पक्ष, पारदर्शी र राष्ट्रिय गरिमा र व्यक्तित्व निर्माण गर्नेहरूलाई चाहिँ कुनै भागभण्डा नगरी गर्नुपर्ने एउटा पक्ष त छँदैछ। तर त्यहाँको ब्युरोक्रेटिक सेटअपलाई पनि सरकारले एकचोटि लोकसेवा आयोगसँग स्वीकृति लिएर गरोस् र उसको टाइमभित्र उसले कुनै पनि किसिमको ऊमाथि कारवाही गर्नुपर्ने स्थिति आउने हो भने त्यो अर्कै कुरा, कारवाही गर्नुपर्ने स्थिति यहाँ जसको पनि लाई पनि कारवाही गर्न सकिन्छ, होइन भने परिवर्तन नगर्ने खालको व्यवस्था गर्नुपर्छ। जुन कुरा अख्तियार दुरुपयोग नियन्त्रण आयोगको ऐन आउँदैछ त्यसमा गम्भीर भएर सोध्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यस कारणले यो संसदीय समितिमाथि योभन्दा अगाडि म बसेको कति माननीय सभापतिजी नै हुनुहुन्थ्यो र मैले एकचोटि भने पार्टीकै रुलिङ पार्टीका अध्यक्षज्यूको अघिल्तिर भन्दाखेरि अरू मान्य सदस्यहरूलाई पनि प्रभाव होला। पोखरा एयरपोर्टको सम्बन्धमा मलाई श्रीदेवी हुइप थियो, त्यसमा चाहिँ फिर्ता ल्याऊ भनेर। हाम्रो सभापतिजीलाई थाहा छ, हाम्रा पार्टीका कसैले सही नै गरेन। मैले सही गरेपछि मैले सबैलाई गराएँ। त्यसपछि प्रमुख सचेतकले समिति नै छाडिदिनु। त्यस कारणले सभापतिजी, संसदीय समितिमा हुइप हुँदैन। यो मान्य सदस्यहरूलाई फेरि मैले अध्यक्षीय अहिलेतिर सुनाएँ के भने विवेक बोल्छ त्यहाँ, सत्य बोल्छ, आफ्नै भित्र पनि केही छ भने त्यसलाई नभयो भने यो संसदीय समितिलाई परिमार्जन गरेर पार्लियामेन्ट्री डेमोक्रेसीलाई सशक्त र जीवन्त बनाउने जुन स्वरूप हो त्यो संसदमा मात्रै हुँदैन। संसदभित्र हामी आफ्ना आफ्ना पोजिसन र पार्टीले लिएका धारणा लिएर जान्छौँ। यहाँभित्र आउँदाखेरि हामी सबै जनताका प्रतिनिधि अथवा हामी मित्रवत रूपले दाजुभाइ मित्र भएर आउँछौँ। जे सत्य हो त्यसलाई उद्घाटन गर्न सक्छौँ। त्यसैले एकातिर यसलाई फङ्सनल्ली, लजिकल्ली र कानुनी दृष्टिकोणले चाहिँ अख्तियारलाई सशक्त कसरी बनाउन सकिन्छ त्यतातिर गम्भीरतापूर्वक सोचियोस्। र यो नीतिगत निर्णयका कुरा जुन छ त्यो नीतिगत निर्णयलाई तत्कालै परिभाषित गरेर कानुन आओस्, नत्र गर्न सक्दैन अख्तियार दुरुपयोग। अब सभापतिजी, त्यसभित्र कति सत्य छ कति सत्य छैन हाम्रो अख्तियारमा रहनुभएका हाम्रा सम्मानित सदस्यहरूले भन्नुहोला। कुनै इस्युमा कारवाही गर्नको निम्ति 7 घन्टा प्रधानमन्त्री कहाँ थुनियो भनेर बाहिर आयो। अनि मैले कहीँ टिप्पणी बोल्न त बोलिनँ, त्यसमा कहीँ टिप्पणी के गरेको थिएँ भने त्यो 7 घन्टा नथुनिकन त्यो मुद्दा नचलाउने अधिकारी ती पनि त्यसलाई पनि निष्पक्ष भनेर मैले भन्न सक्दिनँ, किन नचला त पहिले त्यो। अनि तर्साएपछि मात्रै चलाउने भनेपछि त्यो निष्पक्षता र आफ्नो गरिमालाई राखेको त देखेन त्यहाँ। तर म के भन्छु भने अहिले संवैधानिक संस्थाहरू पहिला त थिए थिए, अहिले पनि संवैधानिक संस्थाहरूलाई लाचार छाया बनाउने प्रयत्न जो भइरहेछ सरकार माध्यम 7-7 घन्टा 8-8 घन्टा गएर थुनेर, यसलाई चाहिँ म दुःख व्यक्त गर्छु है। संवैधानिक संस्थाहरू लाचार छाया हुन्न, त्यो स्वायत्त, सशक्त र त्यो जीवन्त हुनुपर्छ, त्यसले मात्रै लोकतन्त्रलाई सजीव राख्न सक्छ। अब सभापतिजीले हुन त मभन्दा अगाडिका साथीले बोले हिसाबले मैले अलि लम्ब्याएँ, तर एउटा कुरा चाहिँ नि म समयको र अनुशासनको विशेष ख्याल गर्नुपर्छ भन्ने नै मेरो दृष्टिकोण हो। तर एउटा तपाईँहरूले अन्त्यमा के भन्नुभएको छ भने यो मुलुक बाहिर हुने भ्रष्टाचारका कुरा यहाँ उल्लेख छ, कतिमा यो कति पेजमा हो, लेनदेन र पहिचानका सूचनाको जुन कुरा गर्नुभएको छ, म क्षमा पाउँ, अहिले मुलुक बाहिरै भ्रष्टाचार सबभन्दा धेरै भएको छ। अहिले को को हो म जान चाहन्न, सिङ्गापुर, कम्बोडिया, स्विस ब्याङ्कदेखि लिएर संसारभरि पैसा छ भनेर जुन आइरहेछ। तपाईँहरूलाई एउटा कुरा के छ भने अख्तियारले राष्ट्र ब्याङ्कसँग चाहिँ कोअर्डिनेसन गरेर बङ्गलादेशमा जेनजी आन्दोलनपछि, तपाईँहरू जेनजी आन्दोलनपछि आउनुभएको सरकार छ है, मन्त्रीजीलाई भने मैले, जेनजी आन्दोलनपछि बङ्गलादेशले बङ्गलादेशमा रहेका उच्च पदस्थहरूको चाहिँ नि संसारभरि कति रकमहरू छ भनेर एउटा स्पेसल टास्क फोर्स गठन गरेर संसार ब्याङ्कहरूलाई चाहिँ चिठी पनि लेखेको। त्यस्तै तपाईँहरू अख्तियार दुरुपयोग आयोगकाले हाम्रो यत्रो संस्थाले यो मुलुक बाहिर हुने भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति एउटा राष्ट्र ब्याङ्कसँगको स्पेसल कोअर्डिनेसनमा एउटा स्पेसल कमिसन गरेर छानबिन गर्न सक्नुहुन्छ? यो आँट पुग्छ जस्तो लाग्दैन, तर पनि प्रस्ताव चाहिँ मैले गरेँ कि यो छानबिन होस्। त्यस कारणले आज जुन खालको छलफल भएको छ यो संस्थागत रूपले सशक्त, जीवन्त र यसलाई चाहिँ नि कानुनी दृष्टिकोणले चाहिँ नि अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सम्बन्धको छलफल अहिले हामीले जे विगतबाट अनुभव लिएका छौँ त्यो विगतका अनुभवलाई, राम्रा अनुभवहरूलाई लिँदै अनि त्यसलाई गर्नुपर्ने सुधारहरू गर्नुपर्ने आजको हाम्रो दायित्व हो। सभापतिजी, खालि विगतलाई मात्रै गाली गरेर पनि वर्तमानको दायित्व पुरा हुँदैन। अहिले त्यो ट्रेन्ड पनि मैले प्रशस्त देखाएको छु। त्यसैले मेरो आजको कार्यक्रम अत्यन्त मलाई खुसी लाग्यो र यो सङ्घीय संसद समितिहरू र तपाईँहरूले यो सङ्घीय संसदलाई जसरी चाहिँ नि इग्नोर भएको छ यसभन्दा अगाडि, यो सङ्घीय संसदको समिति नै itself is a mini parliament, यसको निर्देशन पालना गर्नुपर्ने समितिहरूको दायित्व हो।
आज हामी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी छलफल गर्दै गर्दाखेरि सरकारी अड्डाहरू करिब 10,000 छन् देशमा, सबै कार्यालयहरू जोड्दाखेरि 10,000 भन्दा पनि माथि छ।
र भ्रष्टाचार छैन भन्ने कार्यालय चाहिँ बिरलै पाइन्छ। 10,000 भन्दा बढी कार्यालय भएको मुलुक र यो कार्यालयमा चाहिँ भ्रष्टाचार छैन भन्ने चाहिँ बिरलै पाइन्छ। भनेपछि हामी कहाँनिर चुकिराखेका छौँ, मैले यसमा धेरै व्याख्या गरिराख्नु जरुरी छैन जस्तो लाग्छ। त्यसमा त अब 4-5 महिना सांसद भएको कारणले गर्दाखेरि मेरो पनि जिम्मेवारी मैले लिनुपर्छ। अब यो कसरी हामीले के गर्नको लागि आएका थियौँ, के भइराखेको छ, के छैन भन्ने चिज चाहिँ लिनुपर्छ। अब त्योभन्दा अगाडि के के भयो भन्ने चिज पनि हामी हेर्दै जानु पर्ला। अहिले मैले एउटा मात्रै कुरा राख्छु, अब धेरै कुराहरू त आइसकेका छन्। एउटा कुरा चाहिँ के भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खास गर्नुपर्ने अनुसन्धान, अघि बाघको छाला कि स्यालको छाला, बाघको छाला हेर्दै जाँदाखेरि पछि स्यालको छाला भएर आउने भन्ने पनि कुरा आयो। त्यो अनुसन्धान चाहिँ भएको जस्तो देखिँदैन। मैले केही कार्यालयहरूमा यो उजुरी परिसकेपछि यसलाई कसरी फरफारा गरिँदो रहेछ भन्ने हिसाबमा हेरेँ। अघि प्रोसिड्योरको पनि कुरा आयो, हाम्रो माननीय यज्ञमणिज्यूले राख्नुभयो र कार्यालय प्रमुखसँग सोधेर त्यस पछाडि त्यहाँबाट आएको जवाफको आधारमा त्यो फाइल चाहिँ क्लोज हुने अधिकांश प्र्याक्टिस रहेछ। अनुसन्धानको कुरा चाहिँ धेरै पछाडि को कुरा रहेछ। त्यो कारणले वास्तविक अनुसन्धान गर्ने हो भने र अनुसन्धान प्रक्रियाबाट त्यो अनुसन्धानलाई चाहिने अधिकारीहरू यदि पोख्त हुनुहुन्छ भने भ्रष्टाचारको छानबिन हुन सक्छ र हामीले चलाएका मुद्दाहरू एउटा पनि फेल हुँदैन। अब अहिले चाहिँ मुद्दा चलाउँदैखेरि नै पहिला सुरुमा बाघको छाला भनेर तयारी हुन्छ, त्यस पछाडि छाला लिनेले यो के को छाला भन्दाखेरि होइन नि यो त स्यालको छाला हो भनेपछि त्यहाँबाट फर्किँदाखेरि स्यालको छाला बनेर आउँछ। त्यो बाघको छाला पनि स्यालको छाला बनेर आउने र त्यही स्यालको छालाको मुद्दा लाग्दाखेरि त्यही मुद्दा चाहिँ फितलो हुँदै जाने जस्तो देखिएको घटनाक्रमहरू अहिलेसम्मको हेर्दाखेरि छ। अर्को चाहिँ यो फरफारा भएका जति पनि फाइलहरू छन् अथवा मुद्दाहरू छन् त्यसलाई चाहिँ सम्बन्धित निकायहरू, अधिकार प्राप्त निकायहरूलाई चाहिँ एक्सेसेबल गरिदियो भने त्यसको पुनः अनुसन्धान गर्नलाई पनि हामीले केही सुझाउन सक्छौँ जस्तो लाग्छ। मैले यति कुरा राखेर अन्त्यमा चाहिँ माननीय यज्ञमणि नेउपानेज्यूले अलिकति गम्भीर कुराहरू उठाउनु भयो र यो समितिको कुनै अर्को एउटा बैठकमा यो छलफललाई निरन्तरता दिइयोस् भन्ने माग राख्दछु। धन्यवाद।